चाहिँ सुझावहरू लिखित रूपमा उपलब्ध गराइसकेको छ र त्यहाँको रिसर्च डिपार्टमेन्टसँग चाहिँ छलफल गरेर अस्ति हाम्रो शुक्रबार पनि बेलुका एउटा राष्ट्र ब्याङ्कको एउटा प्रोग्राम पनि कार्यक्रम पनि भएको थियो, त्यसमा पनि हामीले हाम्रो सुझावहरूलाई चाहिँ दिइसकेका छौँ। र मैले चाहिँ नेपाल ब्याङ्कर्स सङ्घले चाहिँ यो राष्ट्र ब्याङ्कले नै कानुन अनुसार चाहिँ राष्ट्र ब्याङ्कले नै जारी गर्ने मौद्रिक नीति भएको हुनाले हामीले दिएका कुराहरू चाहिँ मान्य सदस्यहरूलाई चाहिँ म यहाँ चाहिँ जानकारी मात्र गराउन चाहन्छु। हामीले लिखित रूपमै पेस गरेको कुरा चाहिँ छोटकरीमा 10 मिनटको समय भएको हुनाले मैले छोटकरीमा जति बुँदाहरू हामीले राष्ट्र ब्याङ्कलाई सजेसन दिएका छौँ त्यही कुराहरू चाहिँ मैले जानकारी गराउन चाहेँ। र इन्टरनेसनल्ली पनि नेपाल राष्ट्र ब्याङ्कले नै जारी गर्ने भएको हुनाले मलाई कार्यक्षेत्र चाहिँ राष्ट्र ब्याङ्कै हो भन्ने लाग्छ अहिले पनि प्रोफेसनल्ली पनि। र पहिलो कुरा चाहिँ हामीले दिएको प्रोभिजनको विषयमा चाहिँ अलिकति यो नन पर्फर्मिङ एसेट्सको क्लासिफिकेसनको विषयमा अलिकति अहिले भएको क्लासिफिकेसन्समा चाहिँ केही परिमार्जन गरिदिनु भएदेखि हुन्थ्यो भनेर हामीले सजेसन दिएका छौँ। स्पष्ट रूपमा भन्दाखेरि चाहिँ अहिले चाहिँ कस्तो छ हजुरको भने अब एक महिनामा नै चाहिँ वाच लिस्टमा लानुपर्ने डिफल्ट हुने बित्तिकै, अनि फेरि हजुरको एक महिनामा 3 महिनामा 25, 6 महिनामा 50 र एक वर्षमा 100 गर्दाखेरि चाहिँ अलिकति त्यो ब्याङ्कर्सहरूलाई पनि अब त्यो अब डिफल्ट हुने बित्तिकै केही किसिमको फोन कल्सहरू गर्नुपर्ने, चिठी लेख्नुपर्ने, यस्ता खालका जुन कानुनी रूपमा गर्नुपर्ने कुराहरू चाहिँ छन्, ती कुराहरू चाहिँ गर्नै पर्ने भएको हुनाले चाहिँ हामीलाई पनि अलिकति ब्रेदिङ स्पेस जस्तो चाहिएको छ। र बरोवर्सको साइडमा पनि एकदम फास्ट, एकदम चाँडो चाँडो हुँदो रहेछ। अहिलेको अवस्थामा कस्तो भयो भने अब हिजो भूकम्पदेखि हुँदै गर्दा, कोभिडदेखि हुँदै गर्दा, पछिको मुभमेन्ट हुँदै गर्दाखेरि चाहिँ त्यो तिर्नुपर्ने समयलाई चाहिँ म्यानेज गर्न नसकेको पो हो कि बरोवरले। सो अलिकति त्यसलाई चाहिँ रिल्याक्सेसन गरिदिए हुन्थ्यो भनेर हामीले एउटा चाहिँ उहाँहरूलाई यसमा चाहिँ परिमार्जन गरिदिनु पर्यो भनेर। र लास्ट इयरको मौद्रिक नीति पनि आएको विषय थियो अनि हामीसँग छलफल पनि भयो। छलफल भएर यो चाहिँ अन्तिम रूपमा चाहिँ आउने कुरा छ र यो चाहिँ चाँडोभन्दा चाँडो आइदिएदेखि हुन्थ्यो भनेर हामीले एउटा चाहिँ उहाँहरूलाई सजेसन दिएका छौँ राष्ट्र ब्याङ्कलाई। अर्को हाम्रो एएमसीमा चाहिँ सरकारलाई पनि मैले यही हजुरहरू मार्फत पनि धन्यवाद दिन चाहेँ। एउटा डेडलाइन तोकेर आएको छ, पुस एन्डमा नै असेट म्यानेजमेन्ट कम्पनी चाहिँ खडा हुन्छ यो देशमा भनेर आइरहेछ। त्यसमा चाहिँ हाम्रो एउटा मात्रै राष्ट्र ब्याङ्कले नै पऱ्यो चाहिँ त्यसको सबै कुराहरू चाहिँ नीति नियमहरू व्यवस्था गर्ने भएको हुनाले त्यो गर्दै गर्दाखेरि चाहिँ नेपाल ब्याङ्कर्स सङ्घको प्रतिनिधि पनि त्यो कमिटीमा चाहिँ त्यो छलफल फाइनल गर्ने कमिटीमा चाहिँ होस्, हामी पनि त्यहाँ हाम्रा आफ्नो हिसाब, किनभने ग्राउन्ड लेभलमा बसेर काम गर्ने चाहिँ ब्याङ्कर्सहरू हुने रहेछ फ्रन्ट लाइनमा। सो हाम्रा पनि आफ्ना जुन एक्सपिरियन्सेसहरू छन् अहिलेको चाहिँ एसेटलाई म्यानेज गर्न, डिटोरिएट भएको एसेटलाई म्यानेज गर्न, एनबिएमा गएको एसेट्सहरूलाई म्यानेज गर्न हाम्रा पनि एक्सपिरियन्सहरू, हाम्रा पनि अनुभवहरू भएको हुनाले त्यसलाई पनि हामी पनि आफ्नो सजेसन दिन्छौँ, तपाईँहरूले त्यसमा चाहिँ हामीलाई पनि समेटिदिनुहोस् है भनेर हामीले चाहिँ रिक्वेस्ट गरेका छौँ। तेस्रो चाहिँ अब हाम्रो यो बेस रेटको क्यालकुलेसनमा पनि यो कस्तो भने ब्याङ्कहरू पनि एक हिसाबले कम्प्लायन्स र गभर्नेन्सलाई मेन्टेन गर्दै नाफा नै कमाउने चाहिँ संस्थाहरू भएको हुनाले अहिलेको स्प्रेड रेट चाहिँ खुम्चिएर 3% भन्दा पनि बिलो आइसकेको अवस्थामा चाहिँ हामीले अलिकति बेस रेट क्यालकुलेसनमा पनि पहिला भएकोबाट अलिकति परिमार्जन गर्नु पऱ्यो। एटलिस्ट पनि रिस्क यो चाहिँ जुन रिटर्न एसेट्स थियो पहिला 0.75 थियो, अहिले त्यो हटेर गएको छ। त्यसले गर्दा हाम्रो चाहिँ स्प्रेडहरू खुम्चेर आयो। पहिलाको समयमा जे थियो त्यो अब त्यही बेलाको त्यही समयको लागि चाहिँ आएको थियो होला, अब चाहिँ अलिकति परिमार्जन गरेदेखि हुन्थ्यो भनेर हामीले सल्लाह दिएका छौँ। त्यसै गरी अर्को रिस्क बेस प्राइसिङको कुराहरू छ, तर रिस्क बेस प्राइसिङमा के छ भने प्रिमियमको हजुरको चाहिँ घटाउन चाहिँ मिल्ने बढाउन चाहिँ नमिल्ने खालको चाहिँ जुन व्यवस्था छ त्यसलाई पनि अलिकति सहजीकरण गरिदिए हुन्थ्यो भन्ने चाहिँ हामीले उहाँहरूलाई चाहिँ सल्लाह दिएका छौँ। यसै गरी एउटा रिडेम्सन रिजर्भ क्रिएट गर्छ यो सेकेन्ड टियर 2 क्यापिटलको लागि डिभेन्चर रिडेम्सन, डिभेन्चर क्रिएट गरेर क्यापिटल रेज गर्दाखेरि त्यसको रिजर्भमा चाहिँ रिडिम गर्नुपर्ने जुन हामीले राख्नु नन फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई मात्रै क्रिएट गर्नुपर्छ भन्ने व्यवस्था विद्यमान हुँदा नेपालमा पनि त्यो व्यवस्था भयो भनेदेखि चाहिँ अहिले भएको रिजर्भमा भएकोलाई चाहिँ हामीले एज अ बोनस सेयरको रूपमा दिन पाइयो भने स्टेक होल्डर्सहरूलाई, सेयर होल्डर्सहरूलाई अलिकति सजिलो हुन्थ्यो। एकैचोटि दिँदाखेरि चाहिँ कुनै बेलामा 30-35% रिटर्न हुने, कुनै बेलामा चाहिँ रिटर्न एकदम कम हुने हुँदा त्यसको डिस्प्यारिटी पनि भयो। यो कुराहरू पनि एड्रेस गरिदिनु पऱ्यो हामीले भनेर चाहिँ सल्लाहहरू दिइरहेका छौँ। यसै गरी अर्को हाम्रो डिप्राइभ सेक्टर लेन्डिङमा पनि अहिले 5%को जुन एउटा प्यारामिटर छ त्यो पनि कुनै बेलामा ठिक थियो, सही नै थियो होला। अहिले चाहिँ रिस्क एसेट्सको भोल्युम चाहिँ एकदमै म्याक्सिमम् बढेर जाँदाखेरि चाहिँ डिप्राइभमा त्यो लोनै दिन सक्ने अवस्थाहरू भइरहेको छैन। यसलाई पनि अलिकति परिमार्जन गरिदिनु पऱ्यो। यसलाई आइदर कि दुईवटा कुरा छ, कि त अब पेनलाइज गर्नलाई चाहिँ पेनल्टी लिने भन्ने कुराहरू छ, त्यो पेनलाइज गर्ने कुरालाई चाहिँ रिल्याक्सेसन गरिदिए पनि भयो, अर त्यो 5%को चाहिँ जुन एउटा चाहिँ नर्म छ त्यसलाई चाहिँ अलिकति कम ल्याए पनि हुने भन्ने कुराहरू पनि।
हामीले सजेसनमा दिएका छौँ। अर्को नन डेरिभेटिभ फन्डको कुरा छ, एनडिएफको कुरा पनि अहिले 30%मा छ। त्यो अहिले एकदमै लिक्विड भएको बेलामा चाहिँ त्यसलाई अलिकति 40%तिर गयो भने अहिलेको लिक्विडिटी अलिकति चाहिँ म्यानेज गर्न सहज हुन्छ कि भन्ने कुराहरू पनि हामीले उहाँहरूलाई दिइसकेका छौँ। यसै गरी क्युआरको चाहिँ इन्टरअपरेबिलिटीको चाहिँ हुनु पऱ्यो भन्ने हाम्रो कुरा छ, किनभने एउटै ब्याङ्कले मल्टिपल ब्याङ्क्सहरूले धेरैवटा क्युआरहरू किन गर्ने, एउटै क्युआर भएर त्यसमा इन्टरअपरेबिलिटीको फेसिलिटीहरू भयो भनेदेखि चाहिँ त्यो सजिलो हुन्छ, कस्टमरलाई पनि सजिलो हुन्छ, ब्याङ्कर्सहरूलाई पनि सजिलो हुन्छ भन्ने हामीले चाहिँ सजेसन्सहरू पनि दिइरहेको छौँ। यसमा हाम्रो चाहिँ अरू यो ओम्नी च्यानल्सहरू प्रयोग गरेर एसएमएसमा एकदमै ठुलो खर्च आयो, ब्याङ्कहरूको अपरेटिङ कस्ट पनि एकदम हाई भयो। यसलाई चाहिँ एसएमएसमा मात्रै किन हामी जानकारी दिने, अरू च्यानल्सहरू पनि प्रयोग गरेर अहिले यो चाहिँ जुन सामाजिक सञ्जालका कुराहरू यत्रो आइरहेको छ त्यसमा अरू ओम्नी च्यानल्सहरू पनि प्रयोग गरेर त्यो चाहिँ खालको व्यवस्था गरिदिएदेखि हुन्थ्यो भनेर पनि हामीले चाहिँ उहाँहरूलाई सल्लाह दिएका छौँ राष्ट्र ब्याङ्कलाई। यसै गरी डिजिटल फ्रडको कुरा पनि एउटा कमन प्लेटफर्ममा सबै कुराहरू आउने यस्तो खालको एउटा प्लेटफर्म भनौँ जहाँ चाहिँ सबै कुराहरू त्यहाँ राख्न मिल्ने र सबैले चाहिँ त्यसमा एक्सेस गर्न सक्ने खालको एउटा मेकानिजम डेभलप गरौँ भनेर पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ सजेसन्स दिएका छौँ। यसै गरी एउटा सेन्ट्रलाइज केवाइसीको कुरा छ, त्यो पहिल्यैदेखि आइरहेको कुरा हो, त्यो पनि लगभग लगभग अन्तिम अन्तिम चरणमा आएको हुनाले यसलाई चाँडोभन्दा चाँडो चाहिँ सेन्ट्रलाइज केवाइसीको चाहिँ चाँडै इम्प्लिमेन्टेसन होस् भन्ने हिसाबले हामीले दिएका छौँ। र ब्रान्च कन्सल्टेसनमा चाहिँ महानगरपालिकाको ब्रान्चहरूलाई चाहिँ कन्सल्टेसन गर्न चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ सुविधा दिइसक्नु भएको छ। यसै गरी अब हामीले धेरै ब्याङ्कहरूले गऱ्यौँ पनि यसले अपरेटिङ कस्ट पनि अलिकति ब्याङ्कहरूको कम गर्छ। यसै गरी महानगर मात्रै होइन कि अब त यो डिजिटल एरामा त नगरपालिकामा पनि कन्सल्टेट गर्न दिएदेखि हुन्छ। अब लगभग पहिलाको जस्तो छैन, हजुरहरूलाई मैले गर्नु पर्दाखेरि पहिला 300-400 ट्रान्जेक्सन हुने ठाउँमा अहिले त 50-60को ट्रान्जेक्सन्सहरू मात्रै हो ब्रान्चको लेभलमा पनि भने नगरपालिकालाई पनि हेरेर कन्सल्टेट गर्न दिएदेखि चाहिँ हामीलाई हुन्थ्यो भन्ने कुराहरू हामीले भनेको र गभर्मेन्ट बोन्डको पनि एउटा सेकेन्डरी मार्केट पनि भयो भनेदेखि त्यसबाट पनि अलिकति गर्नु पाउँछ भने चाहिँ यिनै कुराहरू चाहिँ हामीले सबै चाहिँ समेटेर चाहिँ हामीले चाहिँ 21वटा बुँदामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ हामीले लिखित रूपमा चाहिँ जानकारी सजेसन दिइसकेको जानकारी चाहिँ मैले सभापतिज्यूलाई अर्थ समितिलाई मैले गर्न चाहेँ। र त्यसमा एक दुईवटा मेरो अब यो समय पाइहालेको हुनाले 2 मिनटमा म सक्छु। एउटा चाहिँ अहिले ब्याङ्कर्सहरूलाई हेर्ने दृष्टिकोणको कुराहरू गर्नु मन छ। चारैतिरबाट चाहिँ हामीलाई चाहिँ ब्याङ्कहरू भनेको यस्तो उस्तो यो भन्ने कुराहरू छन् र यसमा चाहिँ पछिल्लो समयमा तपाईँहरू ऋण नतिर्नुहोस्, तपाईँहरूले इएमआई नतिर्नुहोस्, असार ऋणमा नतिर्नुहोस्, मोबाइलले टाउको फुटाइदिनुहोस्, यसले आएर हानिदिनुहोस्, यस्ता खालका कुराहरू चाहिँ यति धेरै आएर यो चाहिँ अहिलेको सामाजिक सञ्जालहरूमा आइसक्यो। हजुरहरू मार्फत चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ सरकारले हजुरहरूले हामीले पनि आफ्नो उहरूमा गरिरहेको छौँ। हजुरहरूको मैले उसमा ल्याएँ, यसलाई पनि एक लेभलको चाहिँ कन्ट्रोल चाहिँ गर्ने मेकानिजमका लागि चाहिँ मैले मान्य चाहिँ सदस्यहरूलाई रिक्वेस्ट गर्दै ब्याङ्कर सङ्घको तर्फबाट दिएको प्राय प्राय सबै चाहिँ उसमा मैले सायद 10 मिनटमा सकेँ पनि होला सभापतिज्यू। यिनै कुराहरू राख्दै मैले आफ्नो भनाइ टुङ्ग्याएँ। धेरै धेरै नमस्कार, धन्यवाद।
बैंक तथा वित्तीय संस्था परिसङ्घ नेपाल सिबिफिनका तर्फबाट अध्यक्ष श्री प्रचण्ड बहादुर श्रेष्ठलाई 10 मिनट समय उपलब्ध गराउँछु।
माननीयज्यूहरू, पूर्व गभर्नर साहबहरू, सहयोगी एन्ड the fraternity, सर्वप्रथम त सिबिफिनलाई आज आमन्त्रित गरिदिनु भएकोमा म आभार व्यक्त गर्न चाहन्छु। म सिबिफिनको अलि छोटो, सिबिफिन भर्खर भर्खर 6 वर्ष मात्रै भयो स्थापना भएको। यो चाहिँ छाता organization comprising of 18 of 20 A-class commercial bank, 12 of the 17 development banks, 7 of the 17 finance companies. हामीहरूको अहिलेसम्म ब्याङ्किङ क्षेत्रमा लगानी 6000 अरब छ, 6000 अरब छ यो। र हामीहरूको जति पनि अहिले सिबिफिन चाहिँ धेरै रिप्रेजेन्टेसन अध्यक्षज्यू ब्याङ्कहरूका र सञ्चालकहरू, हरेक ब्याङ्कका सञ्चालकहरूले प्रतिनिधि गर्नुहुन्छ। अब एनबिएबाट धेरै कुरा सुन्नु भइसक्यो। नेपाल ब्याङ्किङ एसोसिएसन सिइओहरूको एउटा एसोसिएसन हो। सिबिफिन भने चाहिँ अघि मैले भने जस्तै चेयरम्यान र बोर्डहरूको हो। हामी चाहिँ लगानीकर्ताको र संस्थाको, ब्याङ्किङ संस्थाको हितको लागि हामी अगाडि बढ्दैछौँ। अब अहिलेको स्थितिमा अहिले हामी सिबिफिन चाहिँ अलिकति प्यानिक त नभनौँ, अलि हामी स्ट्रेस मोडमा छौँ। किनभने अहिले सबैले भन्छन् ब्याङ्कमा प्रशस्त पैसा छ, किन पैसा यो गर्न सकेन, ब्याङ्कले यस्तो भए पनि नाफा धेरै कमाएको छ। सबै न्युज पेपरमा हेर्नुभयो भने खालि ब्याङ्कले अरबौँ कमायो भनेर भन्छन्। यो सायद this is also the cost of transparency. हामी यति ट्रान्सप्यारेन्ट छौँ कि every quarterly we have to publish our report. अनि सबैले हेर्दाखेरि अहिले यो स्ट्रेस मोडमा हेर्दाखेरि ब्याङ्कले हो 2 अरब 4 अरब कमायो, तर उहाँहरूको लगानी कति छ त? 4 अरब 32 अरबमा के हो त? अहिले रिटर्न हार्डली 7 to 8% छ, त्यो पनि सबै ब्याङ्कको होइन। अहिले एकदम स्ट्रेस मोडमा छ, किनभने ब्याङ्किङ क्षेत्रलाई पनि नबिर्सिनु होला, हामीले 2 अरबबाट एकैचोटि 8 अरबमा गएँ। कति हामीले त्यागे, कति सेक्रिफाइस गरेँ, कति मेहनत गरेँ 2बाट एकैचोटि 8 अरब गर्नलाई। त्यसपछि भुइँचालो आयो, कोभिड आयो, यिनीहरू सबैले गरेर ब्याङ्किङ क्षेत्रलाई अलि तरापमै पारेको छ। हो, राष्ट्र ब्याङ्कले त्यति बेला दुवै समयमा केही राहत दिएको थियो हामीहरूलाई। अब यस्तै म के भन्न चाहन्छु भने सायद अहिलेको समयमा पनि जब अहिले इकोनोमी चलिरहेको छैन, बिजनेस कम्युनिटीको confidence at the lowest level छ र हामीहरूको नेपाल सरकारको अहिले 7% इकोनोमिक ग्रोथ जुन छ त्यसलाई टेवा दिनलाई अहिले समय आयो कि नेपाल राष्ट्र ब्याङ्कले फेरि हामीहरूलाई चाहिँ, उहाँ हामीहरूको रेगुलेटर मात्रै होइन, उहाँ हामीहरूको गार्जियन पनि हो। स्ट्रेस भएको, दुःख भएको, अलिकता सिम्टम देखेपछि राइट ट्रिटमेन्ट राइट टाइममा दिनुपर्छ भन्ने लाग्छ। It can be of temporary nature, short term, तर it's necessary to be done immediately. अब के छ त भनेपछि धेरै कुरा हाम्रो सन्तोषजीले भन्नु भइसक्यो। टेक्निकल कुरा हामी सिबिफिन भनेको वी ब्याङ्कमा पनि हामी धेरै जस्तो गभर्नेन्सको कुरा गर्छौँ, हामी क्रेडिट गाइडलाइन पोलिसिजहरू बनाउँछौँ, हामी अपरेसनमा जाँदैनौँ। त्यसकारण चाहिँ म अहिले यस्तो स्थितिमा के गर्न सकिन्छ त भन्ने कुरामा म अलिकता बोल्न चाहन्छु। एउटा चाहिँ अहिले लोन क्लासिफिकेसन जुन अहिले हामीले अपनाइ आइरहेका छौँ, अहिले एकदम स्ट्रिक्ट, स्ट्रिक्ट भन्दैमा खराब होइन, तर एकदम स्ट्रिक्ट। हामीहरूको छिमेकी राष्ट्र हामीहरूको रिजनभन्दा धेरै स्ट्रिक्ट छ। जस्तो अहिले हामीहरूका एक वर्षमा 100% प्रोभिजनिङ गर्छौँ, इन्डियामा 3 वर्ष छ सेक्टर वाइज, हामी एक वर्षमा गर्दैछौँ। नेट अफ र पर्सन्टाइज उसले पनि हामी एक वर्षपछि 100% प्रोभिजनिङ गर्छौँ। अर्को भने अर्को हाम्रो पाकिस्तान बङ्गलादेशमा पनि नेटिङ अफ भन्ने हुन्छ प्रोभिजनिङ गर्दा। 100 रुपियाँ लोन लिएको छ भने 70 रुपियाँ कोल्याट्रल छ भने 30 रुपियाँमा मात्रै त्यो पर्सेन्टेज लगाएर प्रोभिजनिङ गर्छौँ। तर यहाँ हामी 100% नै गराउँछ, कोल्याट्रलको मतलब गर्दैनौँ। जबकि यो देशमा धेरै जस्तो फाइनेन्सिङ लेन्डिङ चाहिँ कोल्याट्रल बेस्ड छ। कोल्याट्रल बेस अब हामी त्यस कारण चाहिँ अहिले रिस्क बेस पनि क्यास फ्लो बेस पनि हामी अप्नाउनु पर्ने छ भन्ने लाग्दछ। अर्को भने लिक्विडिटी छ, लिक्विडिटी सर्ट टर्म लिक्विडिटी छ। अनि लिक्विडिटी पनि अघि मैले भने पैसा भए पनि कुनै ब्याङ्कहरूले पैसा लोन दिन सकेको छैन, किनभने हामीको अब अलिकति टेक्निकल कुरा होला हजुरहरूलाई, तर टियर 1 क्यापिटल नपुगेको कारण, because lot of our money is block in NP. हामीले हाम्रो नेबरिङ इन्डियामा बन्ड्सहरू किन लगानी गर्न सक्दैन, 4-5% रिटर्न त दिइरहेको छ।
There is no risk of exchange loss or gain because we have pegged. त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा होला। धन्यवाद।
सम्पूर्ण आदरणीय महानुभावहरू सबैमा हार्दिक अभिवादन। नेपाल उद्योग परिसङ्घ 100 बिलियन इकोनोमी र डबल डिजिट ग्रोथको सपना बोकेर सरकारको एउटा साझेदार र सल्लाहकारको रूपमा अगाडि बढिरहेको एसोसिएसन हो प्राइभेट सेक्टरको। यसमा चाहिँ हामीले केही बुँदागत रूपमा मौद्रिक नीतिको लागि केही सुझावहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी मौद्रिक नीतिका सम्बन्धमा नेपाल उद्योग परिसङ्घ सहित सरोकारवालासँग यो महत्त्वपूर्ण छलफल आयोजना गर्नुभएकोमा माननीय सभापतिज्यू सहित समितिलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। माननीय सभापतिज्यू, विगत केही वर्षदेखि नेपाली अर्थतन्त्र जटिल अवस्थामा गुज्रिरहेको छ। यो विषय माननीयज्यूहरूलाई थाहा भएकै विषय हो। यसबीच अर्थतन्त्रलाई लयमा फर्काउने जिम्मेवारी प्रयासस्वरूप नेपाल राष्ट्र ब्याङ्कले गरेको केही नीतिगत लचकता र सुधारका प्रयत्नहरू सराहनीय छन्। सोही पहलका कारण नीतिगत दरदेखि ब्याजदर अभूतपूर्व रूपमा न्यून तहमा आइपुगेको छ। यसका बावजुद कर्जा माग अत्यन्त न्यून हुँदा बैंकिङ प्रणालीमा करयोग्य रकम उल्लेख्य रूपमा थुप्रिएर बसेको छ। गत आर्थिक वर्षको सोही बैंकिङ प्रणालीमा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा निजी क्षेत्रको तर्फबाट कर्जा प्रवाह निक्षेप वृद्धिले तुलना निकै पछि परेको छ। यो अर्थतन्त्रका लागि चिन्ताजनक विषय हो सभापतिज्यू। बजार मागमा आएको यही सङ्कुचनका कारण निजी क्षेत्रले उद्योग व्यवसाय पूर्ण क्षमतामा नचलेको मात्र छैन, नयाँ कर्मचारी भर्ना, प्रविधि लगानी इत्यादिमा समेत खर्च गर्न सक्ने अवस्थामा छैनन् उद्योगहरू। साथै लगानीको वातावरणमा सुधारका लागि नीतिगत स्थिरता, स्पष्टता, अनुमानयोग्यताको अनुरोध गर्दै आएको निजी क्षेत्रले पछिल्लो वर्षमा सरकार तथा निकायहरूबाट अनपेक्षित नीतिगत झड्काहरूको सामना गर्नु परेकोले पनि कर्जाको माग उत्साहजनक नभएको अर्को तथ्य स्पष्ट गर्न चाहन्छौँ। यसैबीच बाह्य क्षेत्रका समष्टिगत सूचकहरू भने उत्साहजनक रहेका छन् र महिनौदेखि झन्झन बलियो हुँदै गएका छन्। तर बाह्य क्षेत्र स्वस्थ हुँदै गर्दा आन्तरिक आर्थिक गतिविधिहरू भने लामो समयदेखि लय विमुख रहनुले हाम्रा राष्ट्रिय आकांक्षाहरू पुरा गर्न गाह्रो हुने हाम्रो बुझाइ छ, सीएनआईको बुझाइ छ। यो पृष्ठभूमिमा नेपाल सरकारले आर्थिक वर्ष 83-84 का लागि ल्याएको बजेटका लक्ष्यहरू हासिलमा समेत समन्वयात्मक भूमिका खेल्दै अर्थतन्त्रको पुनर्स्थापनाका लागि आगामी मौद्रिक नीति मार्फत विशेष पहल गर्न आवश्यक रहेको हाम्रो ठहर छ। आगामी मौद्रिक नीतिलाई तीनवटा पक्षमा केन्द्रित गर्न उपयुक्त हुने हाम्रो बुझाइ छ। 1 नम्बर, तत्कालको न्यून बजार मागलाई उकासेर आर्थिक गतिविधि बढाउने नीति ल्याउनु पर्नेछ। 2 नम्बर, मौद्रिक नीतिगत अभ्यासमा सुधार गर्नुपर्नेछ। 3 नम्बर, राष्ट्र ब्याङ्कको पनि संरचनागत सुधारतर्फ अगाडि बढ्नुपर्नेछ। यसका लागि प्रत्यक्ष क्षेत्र कर्जा सीमा र कर्जा वर्गीकरण, कालो सूची, समय सीमाको विस्तार गर्नुपर्ने सुझाव नेपाल उद्योग परिसङ्घको रहेको छ। आगामी मौद्रिक नीतिले निजी क्षेत्रलाई लगानीका लागि प्रोत्साहित गर्नुपर्ने, बजारको आत्मविश्वास उकास्नुपर्ने अति आवश्यक छ। यसबाट मात्रै नयाँ रोजगारी सृजना तथा अर्थतन्त्रको पुनर्स्थापनामा सहयोग पुग्ने हाम्रो अपेक्षा रहेको छ। क, कर्जा ब्याजदर तथा वित्तीय क्षेत्र सम्बन्धी सुझाव। निर्देशित कर्जा सम्बन्धी व्यवस्थालाई चरणबद्ध रूपमा कम गराउँदै लैजानुपर्ने हाम्रो सुझाव छ। हाल कृषि, ऊर्जा तथा लघु, साना एवं मझौला उद्यममा क्षेत्रमा करिब 30% निर्देशित कर्जा रहेको अनिवार्य व्यवस्था छ। यसले बैङ्कहरूको कर्जा प्रवाह सम्बन्धी स्वविवेकलाई सीमित गरेको छ र अन्य उत्पादनशील क्षेत्रहरूमा लगानी प्रवाह प्रभावित गरेको देखिन्छ। यस व्यवस्थामा एकै पटक परिवर्तन नगरी समग्र अनिवार्य सीमालाई योजनाबद्ध तथा चरणबद्ध रूपमा घटाउँदै लैजानुपर्ने देखिन्छ, जसबाट बैङ्कहरू तथा नियामक निकाय दुवैलाई क्रमिक रूपमा समायोजन गर्न सहज हुने देखिन्छ। यसको प्रभाव इम्प्लिमेन्टेसन। अनिवार्य कर्जा प्रवाह सम्बन्धी विद्यमान व्यवस्थाले विशेष गरी तरलताको अभावको अवस्थामा बैङ्कहरूको कर्जाको मूल्य निर्धारण तथा प्रभावकारी वितरण गर्ने क्षमता घटाउँछ। चरणबद्ध रूपमा यस्तो व्यवस्था परिमार्जन गर्दा राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रहरूमा आवश्यक कर्जा प्रवाहमा निरन्तरता दिँदै उत्पादनशील उद्यमहरूमा थप कर्जा उपलब्ध गराउन सहज हुनेछ। 2. क्षेत्रगत आवश्यकता अनुसार वर्किङ क्यापिटल गाइडलाइन तथा एसेट्स क्लासिफिकेसन गाइडलाइन सम्बन्धी मापदण्डमा सुधार गर्नुपर्ने देखिन्छ। हाल कार्यशील पुँजी नवीकरण सम्बन्धी निर्देशिका तथा सम्पत्ति वर्गीकरण सम्बन्धी व्यवस्था सबै क्षेत्रलाई एउटै व्यवस्था छ। सबै क्षेत्रका लागि एउटै मापदण्ड लागू गर्दा मौसमी वा उच्च पुँजी आवश्यक पर्ने तर वित्तीय रूपमा सक्षम व्यवसायहरू अप्ठ्यारोमा परेका छन्। हाल ब्याजदर निर्धारणको आधार बेन्चमार्कको आधुनिकीकरण बेस रेटबाट गर्नुपर्ने हुन्छ। नेपालको विद्यमान आधार दर प्रणालीमा सुधार गरी क्षेत्रीय तथा अन्तर्राष्ट्रिय अभ्यास अनुरूप गरिनुपर्नेछ। अहिले ब्याङ्कहरूले बेस रेट कायम गर्छन्, अब हामीलाई त अन्याय भएको छ भन्छौँ हामी निजी क्षेत्रको तर्फबाट। प्रभाव इम्प्लिमेन्टेसन। आधुनिक ब्याजदर मापदण्ड अपनाउँदा मौद्रिक नीति अन्तर्गत नीतिगत ब्याजदरमा भएको परिवर्तन ऋणग्राहीसम्म अझ पारदर्शी र प्रभावकारी रूपमा सञ्चारित हुनेछ। यसका साथै क्षेत्रीय अभ्याससँग सामञ्जस्य कायम हुँदा विदेशी तथा संस्थागत लगानीकर्ताको विश्वास वृद्धि हुनुका साथै नेपालको बैंकिङ प्रणालीको अन्तर्राष्ट्रिय तुलनात्मकता पनि सुदृढ हुने देखिन्छ। भारत, बङ्गलादेश, श्रीलङ्काले आधार दर बेस रेट प्रणाली हटाई आधुनिक प्रणाली अपनाएको नजिरहरू उदाहरणहरू छन्। हामी त्यसको कपी पनि गर्न सक्छौँ। 4 नम्बर, कर्जा वर्गीकरण तथा कालो सूचीमा राख्ने समय सीमा विस्तार एवं पुनर्संरचना व्यवस्थामा सहजीकरण गरिनुपर्छ। एकै वर्षमा उसलाई ब्ल्याकलिस्टेड गरेर कामै गर्न नदिने हो भने ऊ झन् डिसपोइन्टेड हुन्छ, निरुत्साहित हुन्छ र उसले केही पनि गर्न सक्दैन, पुँजी पलायन हुन्छ, रोजगारी टुट्छ, राजस्व टुट्छ। यसमा विचार गर्नुपर्ने अवस्था देखेका छौँ। स्टार्टअप उद्यमका लागि छुट्टै कर्जा सुविधा। सरकारले हालै घोषणा गरेको नेपाल इन्टरप्राइजेस सुविधालाई प्रत्यक्ष रूपमा बैंकिङ प्रणालीसँग आबद्ध गरिनुपर्ने, साथै यस सुविधा अन्तर्गत परम्परागत कर्जालाई पृथक रूपमा स्टार्टअप उद्यमहरूका लागि विशेष कर्जा बोन्डको व्यवस्था गरिनुपर्ने। इम्प्लिमेन्टेसन त्यसको बैंकिङ प्रणालीसँग प्रत्यक्ष जोडिएको स्पष्ट स्टार्टअप वित्तीय व्यवस्थामा भएमा प्रारम्भिक चरणमा उद्यमहरूले परम्परागत कर्जा मापदण्डका कारण भोग्दै आएको वित्तीय पहुँचको समस्या समाधान गर्न सक्नेछन्। यसले रोजगारी सृजना, नवप्रवर्धन इनोभेसनको प्रवर्धन तथा नेपालको उद्यमशीलता परिसंस्थाको दीर्घकालीन विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने देखिन्छ। 6. सम्बन्धित कानुनी संस्थाहरूको स्वत कालो सूचीकरण व्यवस्थाको पुनरावलोकन गरिनुपर्ने। हाल कस्तो व्यवस्था छ भने कुनै एक कम्पनीको एकजना सञ्चालक अर्को कम्पनीको पनि सञ्चालक छ र एउटा कम्पनी वा व्यक्ति कालो सूचीमा परेमा ऊ आबद्ध सबै कम्पनीमा पनि स्वत कालो सूचीमा राख्ने गरिएको छ। यसमा सुधारको आवश्यक छ। यसले लगानीकर्तालाई डिस्करेज गरेको छ, डिप्रेसनमा लगेको छ र उसले आफै चाहिँ त्यो पुँजी पलायनहरू विपत्ता हुने परिस्थितिको सिर्जना भएको, सुसाइड गर्ने स्थितिमा यो नीतिले पुर्याएको छ। यसलाई सुधार गर्नुपर्छ। एक मौद्रिक नीति समिति मोनिटरी पोलिसी कमिटीको स्थापना गर्नुपर्ने हाम्रो सुझाव छ। भारतमा धेरै वर्षदेखि यस्तो व्यवस्था रहिआएको छ। यो समितिले मौद्रिक नीतिका लागि स्वतन्त्र ढङ्गले सुझाव दिन पाउँछ। कुनै व्यक्तिका खाताबीच हुने अन्तर्ब्याङ्क रकम स्थानान्तरण ट्रान्सफर गर्दामा शुल्क छुट वा न्यून एउटै व्यक्तिको नाममा न्यून हुनुपर्नेछ। एउटै व्यक्तिको नाममा रहेका दुई फरक ब्याङ्क खाताबीच हुने अन्तर्ब्याङ्क रकम हस्तान्तरणमा कुनै शुल्क नलाग्ने वा न्यूनतम साङ्केतिक शुल्क मात्र लाग्ने व्यवस्था गरिनुपर्छ। ब्याङ्कले यसमा चाहिँ विचार गर्नुपर्छ। हाल मेरो एउटा ब्याङ्कबाट मेरो अर्को ब्याङ्कमा रहेको खातामा पैसा ट्रान्सफर गर्दा 10 रुपियाँ शुल्क लाग्छ। आफ्नै खातामा जुनसुकै ब्याङ्क मार्फत पैसा ट्रान्सफर गर्दा शुल्क नलाग्ने व्यवस्था कानुनमा राख्नुपर्ने हाम्रो ठहर छ। यस्तो कारोबार गर्दा ब्याङ्कको कुनै खर्च नलाग्ने हुँदा निःशुल्क गरे पनि हुन्छ। माननीय सभापतिज्यू मार्फत यस सम्मानित समितिलाई नेपाल उद्योग परिसंघको तर्फबाट 3 महले सुझाव हामी दिन चाहन्छौँ, दस्तावेज बनाएर ल्याएका छौँ, त्यो हामी ह्यान्डओभर गर्न चाहन्छौँ। र यिनै सुझावको साथसाथमा हामी सभापतिज्यू मार्फत यो मिनी पार्लियामेन्ट हो, एउटा शक्तिशाली पार्लियामेन्ट हो। पोलिसी मेकिङमा यहाँहरूको समितिले महत्त्वपूर्ण भूमिका खेल्छ। प्राइभेट सेक्टर एउटा सकारात्मक सपना देख्ने वर्ग हो। हामी जहिले पनि सरकार परिवर्तन हुन्छ, एउटा ठुलो सरकार, बलियो सरकार आओस् भनेर कल्पना र सपना देख्ने वर्ग हौँ हामी। हामी कसैको झन्डा डन्डा र बन्डामा प्रभावित पनि हुँदैनौँ निजी क्षेत्र। र त्यस्तो अवस्थामा अहिलेको यो पार्लियामेन्ट, यो सरकार एउटा शक्तिशाली सरकारको रूपमा आएको छ। हामीले यसलाई स्वागत पनि गरेका छौँ प्राइभेट सेक्टरको तर्फबाट। हामीलाई आशा र विश्वास छ विगतका निजी क्षेत्र एक्साइटेड भएर फेरि डिस्करेज भएको इतिहास यो सरकार र यो पार्लियामेन्टले नगरोस्। प्राइभेट सेक्टरमा लगानी गर्ने वातावरण, रोजगारी सिर्जना गर्ने वातावरण र राजस्व बढाएर अर्थतन्त्रलाई चाहिँ बलियो बनाउने वातावरणमा हामी प्राइभेट सेक्टरहरू इमान्दारसँग काम गर्ने प्रतिबद्धता पनि सिएनआईको तर्फबाट सभापतिज्यू मार्फत सम्पूर्ण मानवज्यूहरूलाई हामी व्यक्त गर्न चाहन्छौँ। र जहिले पनि लगानी मैत्री वातावरणको हामी खोजीमा छौँ, रोजगारी सिर्जना गर्ने अपेक्षामा छौँ, राजस्व वृद्धि गर्ने हाम्रो जिम्मेवारी सोचेका छौँ र सुशासनको पनि हामीले कल्पना गरेका छौँ। र पारदर्शी गभर्मेन्ट होस्, प्राइभेट सेक्टर होस्, ब्याङ्क होस्, जोसुकै होस्, ट्रान्सपरेन्ट भएर काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र युवालाई रिटेन्सन गर्ने अहिलेको सरकार, अहिलेको पार्टी, अहिलेको चाहिँ सबैभन्दा ठुलो सरकारको एउटा बाचा बन्धनमा पनि तपाईँहरूले बोल्नुभएका कुरा, रिटेन्सन, युवा शक्तिलाई नेपालमा रिटेन्सन गर्ने, रोजगारीको अवसर सिर्जना गर्ने र युवाहरूलाई चाहिँ यहीँ उद्यमी बनाउने जुन तपाईँहरूको प्रतिबद्धता छ त्यो परिणाममा हामी देख्न आतुर छौँ। त्यसतर्फ पनि यो पार्लियामेन्टले, मिनी पार्लियामेन्टले भूमिका खेलोस्। र ब्याङ्कको चाहिँ लोन लिँदाखेरि ब्याङ्कको अति धेरै डकुमेन्टेसन छ। यो अति डकुमेन्टेसन 3 पुस्ताको चाहिँ सबै राखेर एउटा डकुमेन्ट होइन एउटा फाइल कमसेकम 100 पेजमा चाहिँ दस्तखत गर्ने गराउने प्रचलन छ। यसलाई चाहिँ पेपरलेस, फेसलेस हामी अभियानमा छौँ। यो सरकारको डिजिटलाइजेसन अभियान छ, तर ब्याङ्कले अहिले पनि लिखितम धनीका नामे भने जस्तो पहिले पहिले राणा शासनमा कागज गराए जस्तो धेरैलाई कागज गराउने, त्यो बच्चाहरू नाति समेत डिस्करेज छ, नातिको पुस्ता समेत हेरिसमेन्ट छ त्यो पेपर देखेर। यी पेपरलेसका काममा पनि यो समितिले सुझाव दियोस् राष्ट्र ब्याङ्कलाई, लेस पेपर, थोरै पेपरमा डकुमेन्टेसन बनाएर लोन प्रवाह गरोस् र प्रभावमा परेर भन्दा पनि रियालिटीमा लोन दियोस् ताकि ब्याङ्कहरू चाहिँ जोखिममा नपरुन्, त्यो पब्लिककै पैसा हो। यति भन्दै नेपाल उद्योग परिसङ्घको तर्फबाट यो मिनी पार्लियामेन्टले दिएका सुझावहरू राष्ट्र ब्याङ्कले समेट्न सकोस्, प्राइभेट सेक्टरको भावनालाई समेट्न सकोस्। हामी लगानी गर्न पनि प्राइभेट सेक्टर तयार छ, रोजगारी सिर्जना गर्न, युवालाई रिटेन्सन गर्न र राजस्व बढाउन पनि प्रतिबद्धतासहित सरकारको एउटा असल सल्लाहकारको रूपमा हामी भूमिका चाहिँ निर्वाह गर्न, इमान्दारीसँग पालना गर्न प्रतिबद्धता व्यक्त गर्दै हाम्रा सुझावहरू सुनिदिनु भयो, बोलाइदिनु भयो। सभापतिज्यू र माननीयज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइ यहीँ राख्छु। र हामी लिखित रूपमा 3 महले कुन कुन कानुनमा के के ब्याङ्कका पोलिसीहरू सुधार गर्नुपर्ने छ भनेर ल्याएका छौँ। यो अब 10 मिनटमा भ्याइँदैन, सभापतिज्यूलाई हामी ह्यान्डओभर गर्न चाहन्छौँ। Thank you so much.
उद्योग व्यवसायी सङ्गठनबाट पाल्नुभएका पदाधिकारीहरू, ब्याङ्कर्स एसोसिएसनका अध्यक्षज्यू लगायत ब्याङ्कर्स साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम त म आज यो लेखा समितिमा हामीलाई बोलाएर, सरी अर्थ समितिमा बोलाएर चाहिँ नि यो अहिले मौद्रिक नीतिको सम्बन्धमा चाहिँ के राख्ने मौका दिनुभयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यो अहिलेको परिस्थिति भनौँ न, मुलुक चाहिँ एउटा परिवर्तन पनि खोजेको, रूपान्तरण पनि खोजेको, हस्तान्तरण खोजेको, पुस्तान्तरण खोजेर यो नयाँ छलाङ मारेर अगाडि जान सकेको खोजेको परिस्थितिमा चाहिँ नि हामी छौँ। र चाहिँ अहिले चाहिँ नि भनौँ न, आज जनता, आज चाहिँ नि व्यवसायी ठुलो अपेक्षा लिएर हामी अगाडि आएका छौँ। र चाहिँ नि बजेट आयो, बजेटले केही कुराहरू सम्बोधन गर्न खोजेको छ र चाहिँ मौद्रिक नीतिबाट बजेटबाट सम्बोधन केही चाहिँ बढी नै अलिकति अगाडि बढेर राहत दिएको जस्तो अवस्थाहरू हो। त्यो कारण चाहिँ मौद्रिक नीतिमा अपेक्षाहरू छ, तर मौद्रिक नीतिका सीमाहरू चाहिँ नि थुप्रै रहेका अवस्थाहरू चाहिँ छन्। र अब एउटा कुरा चाहिँ के भने नि, यहाँनिर अहिलेको जुन चाहिँ नि मुलुकको परिस्थिति भनौँ अथवा चाहिँ नि यो भाष्य पनि सिर्जना भएको अवस्था भनौँ अथवा एउटा के छ भने यो अहिले रोजगारीलाई विदेश जानुपर्ने, मान्य सांसदज्यूहरू हुनुहुन्छ, त्यस हुनाले म भनौँ, किनभने रोजगारी खोज्न चाहिँ विदेशै जानुपर्ने, नेपालमा रोजगारी दिन नसकेको अवस्थाहरू छ। पहिलो कुरा त्यो आरोप चाहिँ नि राज्यलाई पनि हो, यो व्यवसाय हामीलाई पनि होला, सायद हामीले पनि केही गर्नुपर्ने होला, तर हामीले चाहिँ नि 86% चाहिँ नि जुन रोजगारी चाहिँ हामीले दिइरहेछौँ, नेपालमा गरिरहेछौँ भन्ने कुरा हाम्रो दाबी हो। त्यो कुरामा राज्यबाट चाहिँ एकदमै कम योगदान छ यसमा। यसमा राज्यले गर्नुपर्ने कामहरू जरुरी छ, हाम्रो तर्फबाट पनि गर्नुपर्ने छ। त्यस कारणले उत्पादन र उत्पादकत्व वृद्धि गर्नु छ एउटा कुरा। दोस्रो कुरा, उपभोगको लागि पनि हामीले विदेशकै मुख ताक्नुपर्ने। मान्य सभासद सांसदज्यूहरू अलिकति ध्यान आकृष्ट गर्नुहोला, किनभने झन्डै 70% चाहिँ हामी विदेशबाट वस्तु आयात गर्छौँ हामी, होइन? यो मानेमा कि हामी भन्दाखेरि 30% हामी यहीँ उत्पादन गर्छौँ र 70% आयात गर्छौँ भन्दाखेरि हाम्रो त्यो चाहिँ नि एउटा दुःखसाथ भन्नुपर्छ भने अर्को सिक्काको पाटोमा हेर्दाखेरि त्यो 70% हामी यहाँ उत्पादन गर्न सक्छौँ कि, हामी सक्षम हुने हो कि भन्ने हिसाबले हेरौँ न। त्यो सबभन्दा सोच चाहिँ राज्यले सरकारले बनाउनु पर्यो भन्ने जस्तो लाग्छ मलाई। झन्डै 20% चाहिँ पेट्रोलियमको वस्तु होला। अहिले चाहिँ हाम्रो यो के भन्छ पश्चिममा चाहिँ नि जुन के भन्छ ऊको पेट्रोलियमको अन्वेषण भइरहेको छ, त्यसबाट ग्यासको पनि कुरा आइरहेको छ, दैलेखमा ग्यासको कुरा आइरहेको छ। त्योबाट चाहिँ भोलि समाधान होला, छिटो गरेर जाँदाखेरि हामी समाधानमा पुग्छौँ होला सायद। तर चाहिँ नि जुन 50% वस्तु छ हामीले यहीँ ल्याएर बनाउने हो कि यहीँ उत्पादन गर्ने हो कि, त्यसको लागि एसेम्ब्लिङ गरेर हुन्छ अथवा चाहिँ नि कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङबाट गर्न सकिन्छ कि। चाइना र नेपाल बिच हामी बसिरहेछौँ, होइन? मैले अलिकति कुराहरू छ, राष्ट्र ब्याङ्कका पूर्व गभर्नरज्यूहरू पनि हुनुहुन्छ, होइन? तर चाहिँ जग्गामा नलगाएर के गर्ने, व्यवसायीले फेरि चाहिँ ऋण लिनु पऱ्यो भने धितो जग्गा नै दिनुपर्छ, जग्गा देखाउनै पर्छ। एसेट देखाउन सक्यो भने फेरि ability to get the loan भन्ने कुरा छ नि, त्यसमा समस्या छ, त्यो देखिएको छ, त्यो सबै भनिएको अवस्थाहरू नै हो। र अर्को कुरा चाहिँ निजी क्षेत्रलाई चाहिँ एउटा के भने क्रिएटिभ भएन र चाहिँ नि के भन्छ तपाईँको चाहिँ इनोभेटिभ भएन भन्ने कुराहरू छ। त्यो कुरा निजी क्षेत्रले पनि इम्प्रुभ गर्नुपर्ने छ। तर वातावरणहरू के छ यहाँ चाहिँ नीतिहरू कस्तो आउँछ, नीतिहरूको चाहिँ निरन्तरता के हुन्छ, नियत के हुन्छ लागू गर्दाखेरि, होइन? नीति एउटा आउँछ, नियत के हुन्छ, अनि नियति भोग्ने व्यवसायीहरू हुन्छ, हामी हुन्छौँ। त्यो बारम्बार हामीले नियति भोगिरहेछौँ। मान्य सभापतिज्यू, म अब मेन एजेन्डामा जान्छु। यी कुराहरू नैबाट उ गर्दाखेरि चाहिँ अब म मेरो कुराहरू राख्न चाहन्छु। र यहाँले चाहिँ अघि अहिले वर्तमान चाहिँ मुलुकको चाहिँ आर्थिक परिसूचकहरू के छ भन्ने कुराहरू सबै राखिसक्नु भएको छ। त्यसलाई मलाई चाहिँ दोहोऱ्याएर जानुपर्ने जस्तो मलाई लाग्दैन। त्यसमाथि यो चाहिँ जुन छ अहिले यो के अरे ब्याङ्कमा थुप्रिएको पैसा थुप्रिएको, उसले लिन नसकेको, फेरि ब्याङ्कले पैसा दिनलाई पनि नीतिहरूले गर्दाखेरि पनि अगाडि बढ्न नसकेको भन्ने कुरा पनि आइसकेको छ। र अब अहिलेको चुनौती चाहिँ के हो भन्ने जस्तो लाग्छ भने नि, यो चाहिँ नि जुन छ यो ब्याज दर चाहिँ होइन अहिले, होइन? लगानीको माग चाहिँ नि पुँजी माग र चाहिँ पुँजी परिचालन गर्नु चाहिँ नि हो जस्तो लाग्छ। माग कसरी क्रिएट गर्ने, किन पब्लिकली भन्दाखेरि एग्रिगेट डिमान्डै घटेको छ, त्यसले गर्दाखेरि उत्पादनहरू पनि 30% 40%मा मात्र सञ्चालन भइरहेको अवस्थामा चाहिँ एग्रिगेट चाहिँ नि डिमान्ड चाहिँ नि कसरी बढाउने भन्ने कुरा चाहिँ एउटा उस हो। त्यो एग्रिगेट डिमान्ड बढ्न सक्यो भने, मार्केटमा कन्जम्सन बढाउन सकियो भने निश्चय पनि फेरि चाहिँ नि डिमान्ड चाहिँ नि बढाउन सकिएला कि, त्यसको लागि काम गर्नुपर्छ कि जस्तो लाग्छ। ब्याङ्कले ब्याज दरहरू घटाउने प्रक्रियामा त धेरै गरिसकेको छ, होइन? यो अब त्यसैले चाहिँ के भन्छ ब्याज दर घटाउने होइन, बरु चाहिँ नि मौद्रिक नीतिको चाहिँ प्रभाव वास्तविक अर्थतन्त्रसम्म पुग्ने संयन्त्र ट्रान्समिसन मेकानिजम चाहिँ नि सुदृढ बनाउने हो कि भन्ने कुरा चाहिँ हाम्रो एउटा सुझाव हो, यो नीतिगत सुझावको कुरामा। र अहिले अर्को कुरा चाहिँ नि अब वित्तीय संस्थाको कोर क्यापिटल अनुपात नियामक अनुपात सीमा नजिक पुगेको छ, अहिले कुरा आइसकेको छ, मलाई मेरो विचारमा यो दोहोऱ्याउनु पर्छ जस्तो लाग्दैन। त्यसकारणले गर्दाखेरि कर्जा चाहिँ नि लगानी गर्न नसकेको अवस्थाहरू छ। यो चाहिँ नि त्यसकारण चाहिँ पुँजी पर्याप्तता, प्रोभिजनिङ व्यवस्था, यथार्थपरक लचकता र पुँजीगत राहत्मक उपायहरूमा ध्यान दिनुपर्छ कि भन्ने किसिममा भन्न चाहन्छु। अलिकति मेरो आँखाको प्रब्लम भयो हुनाले यो ब्याङ्कहरूको स्वामित्वमा अहिले चाहिँ नि थुप्रै चाहिँ नि जफत भएको सम्पत्तिहरू छ, एनपिएहरू छ। एनपिए चाहिँ नि मैले अहिले हाम्रो के अरे सन्तोष सरसँग कुरा गर्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो कि के अरे आजभन्दा चाहिँ 2 वर्ष अगाडि 2 पोइन्ट समथिङ पर्सेन्ट भएकोमा त्यहाँपछि गत आभमा, यो अहिले सकिएको आभा नभनौँ, योभन्दा अघिल्लो आभामा चाहिँ नि तपाईँको चाहिँ नि 4%, अहिले चाहिँ 5.7 भन्दा आएछ। भन्दा मतलब एनपिए बढ्दै गएको छ। यो चाहिँ नि जुन छ कर्जा चाहिँ नि डिफल्ट हुने चाहिँ नि एकदमै सिचुएसन बढ्दै गएको छ, अझै बढेर भयावह हुने स्थिति चाहिँ नि भइरहेको छ। त्यसमाले यो एनपिएको नन ब्याङ्किङ एसेटलाई चाहिँ म्यानेज गर्नलाई चाहिँ नि काम गर्नु पर्यो। यो पालि बजेटले भन्न त भनेको छ, होइन? त्यो एसेट म्यानेजमेन्ट कम्पनी पुसभित्र खोल्ने भनेको छ, त्यसलाई चाहिँ धेरै अगाडिदेखि यो कुराहरू भइरहेको हो, त्यसमा चाहिँ नि तर काम हुनुपर्छ भन्ने कुरा हो। अर्को कुरा यो वर्किङ क्यापिटल गाइडलाइनको कुरा छ र अहिले आइसकेको छ। यो अब फरक फरक व्यवसायमा फरक फरक आवश्यकता भएको हुनाले त्यसलाई चाहिँ नि मेरो विचारमा ब्याङ्क र व्यवसायी बिच नै छलफलबाट चाहिँ त्यसलाई तय गर्ने कुरामा हाम्रा ब्याङ्करका चाहिँ नि सरहरू पनि यसमा सहमति हुनुहुन्छ, सहमत हुनुहुन्छ। त्यस हुनाले त्यसरी नै लागू गर्नुपर्छ कि जस्तो लाग्छ। र यो कुरा हामीले सुरुदेखि नै भन्दै आएको कुराहरू पनि हो। त्यस्तै चाहिँ नि यो अब एलडिसी ग्रेजुएसन हुँदैछौँ हामी होइन, हुन त 3 वर्षको लागि हामीले चाहिँ नि एलडिसी ग्रेजुएसन सार्नलाई चाहिँ नि सरकारलाई अनुरोध गरिसक्यौँ। तर चाहिँ नि यो एलडिसी ग्रेजुएसन पछि चाहिँ नि हामीले धेरै चाहिँ नि जुन सहुलियतहरू इन्टरनेसनली पाउने सहुलियतहरू हामी गुमाउँदैछौँ। विशेष गरी मैले बिजनेसको कुरा गर्दैछु, अर्को कुरा म राख्न चाहदिनँ। त्यस हुनाले चाहिँ यो निर्यातमुखी लघु घरेलु र महिला उद्यमलाई चाहिँ नि सहुलियत कर्जा दिने, लक्षित कर्जा सुविधा तथा जोखिम साझेदारी कार्यक्रम ल्याउने हो कि भन्ने किसिममा जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा चाहिँ नि अनुशासन चाहिँ नि लाई कमजोर बनाउनु हुन्न, स्ट्रङ बनाउनुपर्छ भन्ने कुरा हो। त्यस हुनाले चाहिँ नि ब्याङ्कहरूको पुँजीगत क्षमता सुदृढ गर्ने, निष्क्रिय सम्पत्ति व्यवस्थापन गर्ने र उत्पादन क्षेत्रमा लक्षित कर्जा चाहिँ विस्तार गर्न संरचनात्मक ब्याङ्कको यहाँ संरचनात्मक सुधार गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। त्यसमा पनि संरचनात्मक सुधारमा पनि जानुपर्छ भन्ने राख्न चाहन्छु म। त्यस्तै चाहिँ नि वित्तीय स्थायित्वको लागि चाहिँ नि बजेटमा आएको कुराहरूलाई चाहिँ नि यतापट्टि चाहिँ नि मोनिटरी पोलिसीबाट चाहिँ नि हुन त प्राथमिकता दिने भनेर भनिएको छ। त्यसको लागि चाहिँ नि पुँजी सुदृढीकरण, नियामकीय सुधार, जोखिम व्यवस्थापन, उत्पादन क्षेत्रमा लक्षित चाहिँ नि वित्तीय पहुँच बनाउने भन्ने आर्थिक वृद्धि र वित्तीय स्थायित्व चाहिँ हासिल गर्नलाई चाहिँ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा यो फाइनेन्सियल सेक्टर रिफर्म 2, हुन त रिफर्मको कुरा गरिरहेको छौँ हामीले, ओभरअल रिफर्मकै कुरा गर्छौँ, फाइनेन्सियल सेक्टरको पनि रिफर्ममा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। त्यस्तै चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ विशेष गरी कर्जा प्रवाह हुनुपर्छ, त्यसमा चाहिँ नि सहुलियत दिने उत्पादनशील, अहिले मैले भने नि जुन छ हाम्रै देशमा चाहिँ नि उत्पादनशील बढाउनको लागि चाहिँ नि जुन उद्योगलाई दिने कर्जामा चाहिँ विशेष सहुलियत हुनुपर्छ, कर्जा ग्यारेन्टीमा पनि व्यवस्था हुनुपर्छ भन्ने कुरा राखेँ। अब मैले चालु पुँजी कर्जाको राखिसकेँ, त्यो बाहेक चाहिँ नि जस्तो अब अलिकति बुँदागत रूपमा छ ती कुरा पनि म राख्न चाहन्छु। जस्तो यो ओभरड्राफ्ट सुविधा चाहिँ नि मा चाहिँ नि कार्यशील पुँजी कर्जा मार्फत बन्द भएकोमा त्यो ओभरड्राफ्ट सुविधालाई कुल स्वीकृत ऋणको 20% दिनुपर्ने, ओभरड्राफ्ट अहिले बन्द भएको छ, त्यसलाई चाहिँ थपिदिनुपर्छ फेरि भनेको छौँ। र यो पुनर्संरचना पुनर्तालिकाको आर्थिक मन्दीका कारण समस्या परेको उद्योगको कर्जालाई खराब कर्जा एनपिएमा वर्गीकरण गर्नु अघि पुनर्संरचना पुनर्तालिका सम्बन्धी व्यवस्था गर्नुपर्छ। एकैचोटि यसलाई एनपिएलमा लाने भन्दा बरु एकचोटि उसलाई रिभाइभल दिन सकिन्छ कि भन्ने किसिममा जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। यो 3 महिनामै अहिले कुरा पनि आइसक्यो, यो 3 महिनामा चाहिँ नि वाच के अरे उसमा राख्ने, वाच लिस्टमा राख्ने अनि 1 वर्षमा लगेर खराबमा चाहिँ उस गरेर त्यसलाई चाहिँ तिर भन्ने जुन ब्ल्याक लिस्टै गर्ने छ नि, यो चाहिँ नि जस्तो भारतमा 3 वर्षमा मात्र ब्ल्याक लिस्ट गर्ने व्यवस्था छ। त्यस हुनाले अहिले यस्तो च्यालेन्जिङ अवस्थामा छ हामी होइन। त्यही पनि हाम्रो चाहिँ नि के भन्छ भने व्यवसाय आफ्नो समस्याले मात्र होइन, मुलुककै अवस्था हेर्नुहोस् न, 2015देखिको भूकम्पदेखिको अहिलेको अवस्थासम्म प्रत्येक 2 वर्ष 3 वर्षमा हामीले चाहिँ नि एउटा न एउटा सकहरू चाहिँ नि हामीले भोगेर हिँडिरहेको छौँ भने एकपछि अर्को चाहिँ नि हामीलाई चाहिँ नि समस्याहरू भएर आइरहेको छ भन्यो भने यो च्यालेन्जहरू सबै भोगेर आइरहेको अवस्थामा चाहिँ कमसेकम हाम्रो एनपिए पनि अहिले बढिरहेको अवस्थामा चाहिँ यो चाहिँ हेरिनुपर्छ विशेष रूपमा भन्ने कुरा चाहिँ राख्न चाहन्छु। अनि यो लोन टु भ्यालु रेसियो हुन्छ, जस्तो लोन टु भ्यालु रेसियो पनि चाहिँ जुन अलिकति अहिले बढाइदिनुपर्छ कि भनेर स्पेसल्ली रियल इस्टेटको चाहिँ उसको कुरा चाहिँ त्यो छ। त्यस्तै चाहिँ ब्याङ्क ग्यारेन्टी सम्बन्धी चाहिँ कर्जा, कम्पनीले कर्जा लिँदा सबै लगानीकर्ता र तिनका परिवार र एक एक सदस्यलाई समेत व्यक्तिगत जमानी लिने चाहिँ जुन छ त्यो व्यवस्था चाहिँ खारेज हुनुपर्छ। जसले ऋण लिएछ एकजनाले मात्र ऋण गर्ने र त्यस्तै चाहिँ नि एउटा चाहिँ नि कम्पनीमा चाहिँ लोन लिँदाखेरि चाहिँ त्यो कम्पनीको सबै सञ्चालकले पुरा लोनको लागि इन्डिभिजुअल्ली चाहिँ जुन दिनुपर्ने छ नि ग्यारेन्टी दिनुपर्ने त्यो अवस्था चाहिँ हटाइनुपर्छ भन्ने कुरा हो। अझ त्योभन्दा पनि ग्यारेन्टी दिने भन्दा पनि हामी के भन्छ सीमित दायित्वको अवस्था चाहिँ अहिलेसम्म चाहिँ लागू भएन। यहाँ नेपालमा चाहिँ सीमित दायित्व चाहिँ नि हुनु पर्यो। कम्पनी ऐनमा दर्ता हुने चाहिँ सीमित दायित्वमा हुने, तर त्यो नहुने व्यवस्था छ, त्यो पनि हटाइनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र अनि ब्याङ्क तथा वित्तीय व्यवसाय पनि बिग्रने, यसलाई पनि असर पर्ने किसिमको हुनु हुँदैन। व्यवसाय छुट्टै हो, व्यवसायी छुट्टै हो भन्ने किसिममा छुट्याउनु पर्छ भन्ने कुरा पनि राख्न चाहेँ। चेक बाउन्स सम्बन्धी कानुन तथा ब्याङ्किङ प्रक्रियालाई छिटो प्रभावकारी र व्यवसाय मैत्री बनाउनुपर्छ। चाहिँ नि नोक्सानमा रहेका उद्योगलाई यो के अरे जाना जानी ऋण नतिर्ने र परिस्थितिवश नतिर्ने विलफुल र अनविलफुल डिफल्टरको रूपमा स्पष्ट वर्गीकरण गरी अनविलफुलको लागि अतिरिक्त प्रोभिजनिङ गर्नु नपर्ने गरी रेस्क्यु गर्नुपर्छ र अनविलफुलको चाहिँ परिभाषा स्पष्ट गराइनुपर्छ भन्ने कुरा हो। यो चाहिँ नि खराब वर्गीकृत भई पूर्ण रूपमा प्रोभिजनिङ भइसके यो चाहिँ अहिले आइसकेको छ। एउटा संस्था कालो सूची पर्दाखेरि चाहिँ नि जोखिम स्पष्ट त्यो चाहिँ भएन भन्ने कुरा व्यवहारिक रूपमा गरिनुपर्छ भन्ने कुरा लाग्दछ। र अन्तिम एक दुईवटा मात्रै छ हजुर। डिटी मार्फत चाहिँ अमेरिकी डलरमा हुने टेलिग्राफिक ट्रान्सफर मार्फत आयात भुक्तानी गर्दा अनिवार्य 100% अग्रिम भुक्तानी गर्नुपर्ने व्यवस्था प्रदान गरी सामान आएपछि भुक्तानी गर्न सक्ने, उधारोमा ल्याउन सक्ने व्यवस्था गरिनुपर्छ भन्ने कुरा हो। युएस डलर 50,000 भन्दा माथिको एलसीमा अनिवार्य चाहिने बिजनेस क्रेडिट इन्फर्मेसन रिपोर्टको सीमा कम्तीमा चाहिँ $1 लाख पुर्याइयोस्। साथै क्रेडिट रेटिङ अनिवार्य गर्नुपर्ने कर्जाको सीमा हालको चाहिँ 1 करोडबाट बढाएर 1 करोड 50 लाख पुर्याइयोस् भन्ने पनि छ हाम्रो। र 180 दिनभन्दा बढीका युसान्स एलसीलाई पनि आवश्यक शर्तसहित डिस्काउन्टिङ गर्न सकिने व्यवस्था पनि गरियोस्। र अन्तिम छ स्टार्टअप र चाहिँ नवप्रवर्धन कोष र युवा उद्यमशीलता प्रवर्धनका लागि छुट्टै कोष स्थापना गरी प्रविधिमा आधारित व्यवसायलाई बिना धितो र आंशिक धितोमा कर्जा प्रवाह गर्ने व्यवस्था मिलोस् भन्ने कुरा राख्न चाहन्छु। र अन्तमा मैले सुरुमा भने अब औद्योगिकरण यदि मुलुकमा गर्ने हो भने जुन छ हामी आयातमुखी अर्काको भरमा परेर आयात गर्नलाई पनि अर्काकै भर, के अरे उपभोग गर्नलाई पनि अर्काकै भरमा पर्नुपर्ने र रोजगारीको लागि पनि विदेशै जानुपर्ने यो अवस्था सधैँ राख्ने हो कि नराख्ने हो, यो चाहिँ नीतिगत रूपमा मान्यज्यूहरूले ध्यान दिनुपर्ने कुरा हो। यसलाई मनन गरेर सरकारलाई पनि यहाँहरूले चाहिँ विशेष चाहिँ नि घचघचाउनुपर्छ र चाहिँ नि निजी क्षेत्रलाई पनि यहाँहरूले प्रोत्साहन गरेर अगाडि जानुपर्छ भन्छु। धन्यवाद, नमस्कार।
रेगुलर अपरेसनल कुराहरू जुन हामीले यति धेरै लामो लिस्टहरू बनाइरहेको छौँ, यो चाहिँ राष्ट्र ब्याङ्कले जति बेला पनि सर्कुलर मार्फत चाहिँ चेन्ज गर्न सक्छ, फ्रिक्वेन्टली हामी कुरा गर्न सक्छौँ। त्यो चाहिँ मैले एउटा कुरा भन्न चाहेँ। र अर्को कुरा हामी सबैले व्यवसायी र ब्याङ्कर दुइटैले उठाएको चाहिँ यो लोन लस प्रोभिजनिङको कुरामा चाहिँ अलिकति रिल्याक्सेसन गरौँ भन्न खोजेको चाहिँ सभापतिको कुरा के हो त भन्दा, हामीले अहिले एक वर्षभन्दा बढाउन खोजेको कुरा के हो भने एक वर्षमा लस क्याटेगोरीमा हुन्छ। लस क्याटेगोरीमा मात्र होइन, 12 नम्बरको डाइरेक्टिभले प्रष्ट रूपमा के भन्छ त भन्दाखेरि लस क्याटेगोरीमा गइसकेपछि हामीले अनिवार्य रूपमा त्यसलाई कालो सूचीमा राख्न पाइन्छ। कालो सूचीमा मात्र राख्ने होइन, त्यसको पासपोर्ट रोक्का या जफत गर्नलाई पनि हामीले लेखेर पठाउन सक्ने व्यवस्था छ। अब यसले गर्दा चाहिँ र त्यो चिजहरूमा अहिले हाम्रो एफएनसिसिआईको अध्यक्षले राइटली एउटा पोइन्ट आउट गर्नुभएको थियो, विलफुल र नन विलफुल डिफल्टरलाई क्याटेगोराइज गर्ने कहीँ न कहीँ कन्डिसन राखौँ। र त्यो भयो भने के भने विलफुल डिफल्टरलाई चाहिँ एक वर्ष पनि किन राख्ने हो, त्यसलाई बरु 6 महिनामा कहाँ कहाँ कारवाही गरेर तुनतान पार्ने हो ठिक पारौँ। तर होइन भने चाहिँ नन विलफुल डिफल्टर या नन विलफुल कुनै पनि व्यवसायी छ जसको सम्पूर्ण चिजहरू देखिन्छ, इन्भेस्टमेन्ट व्यवसायमै भएको छ भने त्यसलाई चाहिँ हामीले एक वर्षमै फेरि तिमी चाहिँ अब कालो सूची, त्यसपछि तिम्रो सबै रोका गर्न थाल्यौँ भने त्यो पुस्ता पुस्तासम्म पनि नउठ्ने गरेर भाँसिने अवस्था छ। त्यस कारणले यसलाई विलफुल र नन विलफुलमा क्याटेगोराइज गरौँ र त्यसपछि गएर यसलाई अलिकति रिल्याक्सेसन गऱ्यो भने यसको समाधान हुन्छ होला। मैले त्यो चाहिँ एउटा भन्न चाहेँ। अर्को अलिकति हामीले ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि ब्याङ्किङ सेक्टर आजको डेटमा पनि, अब म अर्थ समितिमै कुरा गर्दैछु, ब्याङ्किङ सेक्टरले आजको डेटमा कुल राजस्वको लगभग लगभग पटक राष्ट्र ब्याङ्कमा रिक्वेस्ट पनि गरे हो। ब्याङ्कहरूले प्लेसमेन्ट गरेको पैसा हामीले रेगुलर कारोबार गर्दाखेरि हामीले राखेको पैसाको पनि ब्याज चाहिँ लिन पाइँदैन, किन भन्दा इन्ट्रेस्ट बेरिङ एकाउन्टमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले इन्डियाको कुनै पनि खातामा पैसा राख्न मिल्दैन। अब बरु त्यसलाई कहीँ न कहीँ नियमित गरौँ। हामी आइएनआर बाहेक अरू सबै करेन्सीमा अहिले हेर्नुभयो भने 4%को हाराहारी हाम्रो प्लेसमेन्टमै रिटर्न आइरहेछ भने आखिर देशमै इन्कम आउने हो, ब्याङ्कहरूले पनि कमाउँछ, राजस्व पनि बढ्छ, किन त्यो इन्डियामा फ्रीमा पैसा राखिराख्नु? कहीँ न कहीँ त्यसलाई बरु मोडालिटी बनाऊ, त्यो मोडालिटी बनाएर त्यसलाई हामीले प्लेसमेन्टमा इन्ट्रेस्ट बियरिङ गरिदियौँ भने त्यसले ब्याङ्कलाई पनि अलिकति बेनिफिट हुन्छ, राज्यलाई पनि फाइदै हुन्छ जस्तो लाग्छ मलाई। अब स्टार्टअप फाइनेन्सिङको लागि चाहिँ ब्याङ्कहरूलाई हजुरहरूले पुस मात्र गऱ्यो भने यो अलिकति रिस्क बेस्ड छ, बरु त्यसलाई फन्ड क्रिएट गर्ने, फन्ड क्रिएट गर्नुको लागि हामीलाई अलिकति फ्लेक्सिबिलिटी दिनुभयो भने त्यसलाई अलिक सहज होला। त्यसपछि मैले अब अर्को कुरा चाहिँ अहिले यहाँ सुन्दाखेरि हजुरहरूलाई पनि हो होइन जस्तो लाग्यो, मैले यो व्यवसायीहरूको कुरा काटेको चाहिँ होइन, वास्तवमा यो 100वटा कागज साइन गर्ने, यो गर्ने, छोरा नाति पनाति सबैलाई चाहिँ कालो सूचीमा किन हाल्ने भन्ने कुरा गर्नुभन्दा पहिला एउटा मेकानिजम बनाऊ जहाँ ट्रान्सपेरेन्सी पनि हुनु पर्यो। ब्याङ्कको दुःख अहिले यस्तो छ हजुर कि यो छोरा नाति पनाति गऱ्यो भने पनि अन्त कहाँ हुँदै नभएको अर्कोको श्रीमती ल्याएर यो पनि थियो भनेर चाहिँ मुद्दा हालेर त यहाँ चाहिँ अदालतले दुःख दिन्छ हामीलाई। त्यस कारणले यदि कुनै कर्जा प्रयोगको लागि कोलाटल दिएको छ भने जसको ओनरसिपमा छ त्यसले साइन गरे हुन्छ, त्यो चाहिँ ब्याङ्कको पहिलो हक लाग्ने छ, अरू कुनै कानुनले चाहिँ त्यसलाई चाहिँ हक बन्धक लाग्ने छैन भनिदिनुहोस्। हामी छोरा नाति पनाति कसैको पनि गर्दैनौँ, किन हामीलाई पनि दुःख गर्नु छ र? होइन भने कानुनी व्यवस्था यति झन्झटिलो छ, तपाईँ हामी सबैलाई जानकारी छ, त्यो कारणले गर्दा पनि त्यो बिचरा ए विदेशमा भएको छोराछोरी छ भने पनि त्यसको पनि ल ल्याएर आइज बालिग छ भने भनेर हामी ब्याङ्करलाई पनि दुःख छ, व्यवसायीलाई पनि दुःख छ। त्यस कारणले यसलाई कहीँ न कहीँ म सोल्युसन बेस्ड कुरा गर्दैछु, जसले लिखत लेखिदिएको चाहिँ यदि धितो छ भने पहिलो हक ब्याङ्कको लाग्ने भनेर कानुनी व्यवस्था गरिदिउँ, अनि छोरा नाति पनाति कोही पनि लाग्नु पर्दैन, एउटा कागज गर्छौँ हामी ब्याङ्करहरूलाई, त्यो पनि झन्झट लिनु पनि छैन। अनि अर्को कुरा चाहिँ अहिले यसै सम्बन्धमा पनि अब कानुनी व्यवस्थामा म गइनँ, अरू पनि झन्झटहरू छन्। अनि अर्को कुरा चाहिँ ब्याङ्कहरूको चाहिँ आजको कस्ट ट्रान्सफर गर्ने कुरामा हजुरहरूलाई मैले के चाहिँ अवगत गराउन चाहेँ त भन्दाखेरि ब्याङ्कहरूले अर्बौँ कमायो, करोडौँ कमायो, यो कमायो भन्दा पनि रिटर्न अन इक्विटी कति भइरहेछ, रिटर्न अन एसेट्स कति भइरहेछ भन्ने कुरा एउटा बुझिदिनुपर्छ। र अर्को कुरा चाहिँ हामी ट्रान्सपेरेन्ट भएको हुनाले रिटर्न देखिएको हो या होइन भन्ने कुरा चाहिँ आज ब्याङ्करको अब यहाँ सिबिफिनबाट पनि हुनुहुन्छ, ब्याङ्कमा गर्ने लगानीकर्ताले विगत 10 वर्षमा रिटर्न कति कमायो, अरू सेक्टरमा लगानीकर्ताले एकचोटि हेरौँ नि त रियलिस्टिक भन्दाखेरि हामी धेरै तल छौँ। अरू सेक्टरमा गरेको रिटर्नभन्दा ब्याङ्किङ सेक्टरमा गरेको रिटर्न इन्भेस्टरले पाउने चाहिँ हजुर 10 गुणाको 1 गुणा पनि छैन। त्यस कारणले यो बढी ग्लोरिफाई गरियो, बढी ट्रान्सपेरेन्ट भयो, बढी ट्रान्सपेरेन्सीको कस्ट चाहिँ हामीले बियर गरेर आयो। त्यस कारणले यसलाई पनि यो एकदम अगस्त यो हाम्रो समिति छ, यसले अलिकति बुझिदिएर त्यो अनुसार हामीलाई पनि त्यो अलिकति कुरामा क्ल्यारिटी मात्रै गरिदिन पाए हुन्थ्यो भन्ने कुरा हो। त्यस कारणले यो फ्रीमा दिने भन्ने कुराहरू हजुर यो अब अहिले म धेरै ठाउँमा सुन्छौँ, अहिले व्यवसायी साथीहरूबाट पनि सुनियो, हामी चाहिँ पेट्रोल डिजल कति खर्च हुन्थ्यो ब्याङ्कमा पुग्दा भनेपछि त्यसको कस्टको कति कम कस्ट हो 10 रुपियाँ, त्यो 10 रुपियाँ 5 रुपियाँमा पनि हामी किन कुरा गर्छौँ भने ब्याक इन्डमा हजुर अहिले ब्याङ्किङ सेक्टरको यो डिजिटाइजेसन टेक्नोलोजी दिएर मात्र भएन, त्यसलाई प्रोटेक्सन गर्नु पऱ्यो। विश्वमा अहिले यो फ्रड हजुर यस्तो भइरहेछ डिजिटल ब्याङ्किङमा, त्यो प्रोटेक्ट गर्ने पनि जिम्मा गर्दाखेरि हजुर यो अहिले हामी ब्याङ्क वित्तीय संस्थाहरूको सबैभन्दा ठुलो खर्च भनेको चाहिँ पहिला बिल्डिङ बनाउने गाडी घोडा लटरपटरमा हुन्थ्यो, आजको डेटमा सबैभन्दा ठुलो खर्च भनेको चाहिँ हाम्रो capital expenditure digital banking services दिनेहरूमा हुन्छ। त्यस कारणले यो देखिँदैन कहीँ पनि, बिल्डिङ गाडी जस्तो देखिँदैन, तर खर्च ठुलो छ। त्यस कारणले ब्याङ्किङ सेक्टरले चार्ज गरिरहेको चिजहरूलाई ऱ्यासनल्ली चार्ज गरिदिउँ, पक्कै पनि सुपर प्रफिट गर्न नदिउँ तर रिजनेबल प्रफिट गर्न दिउँ र ब्याङ्किङ सेक्टरको कर्जालाई चाहिँ डाइरेक्टेड सेक्टर लेन्डिङको थ्रु एउटा चाहिँ।
दियोस् भन्नका लागि आगामी मौद्रिक नीतिलाई मार्गदर्शन गर्न सक्ने गरी नीतिगत मन्थनको यो बैठक सञ्चालन भइरहेको छ। मान्य सदस्यहरू, अब म विषय विज्ञतर्फ यो विचार पेश गर्ने कार्यक्रममा यहाँलाई सहभागी गराउँदैछु। सर्वप्रथम विषय विज्ञ डाक्टर नरबहादुर थापा 10 मिनट समय उपलब्ध गराउँछु यहाँलाई आफ्नो प्रस्तुतिको लागि।
साथीहरू, र मैले यो आजको यो प्रस्तुतिलाई तीन एरियामा विभाजन गरेर सुझाव दिने तयारी गरेको छु। सबभन्दा पहिले यो मोनेटरी पोलिसी आर्थिक वर्ष 83-84 को जुन राष्ट्र ब्याङ्कले तयार गरिराखेको छ त्यसको दृष्टिकोण चाहिँ फरवर्ड लुकिङ हुनुपर्छ भन्ने सुझाव दिन चाहन्छु। अब यो मौद्रिक नीति अलिकति टेक्निकल पनि छ, टेक्निकल कुरा गर्नुपर्ने हुन्छ, त्यसै अनुसार बुझिदिनु हुन माननीय सांसदज्यूहरूलाई निवेदन पनि गर्न चाहन्छु। र फरवर्ड लुकिङ मोनेटरी पोलिसीको कार्यदिशा हुनुपर्छ भन्दैमा विगतका उपलब्धिहरूलाई अहिले राष्ट्र ब्याङ्कले पनि हामी कसैले पनि बिर्सिनुहुन्न जस्तो लाग्छ। नेपाल राष्ट्र ब्याङ्क 2058 आइसकेपछि राष्ट्र ब्याङ्कले वार्षिक रूपमा मौद्रिक नीति तर्जुमा गर्न थालेको आर्थिक वर्ष 59-60देखि 24वटा मौद्रिक नीति कार्यान्वयनमा आइसके। अहिले राष्ट्र ब्याङ्क 25औँ मौद्रिक नीतिको तयारीमा रहेको छ। र यो बिच 20-24 वर्षको बिच राष्ट्र ब्याङ्कले क्रेडिट एलोकेसनमा लिएको नीतिले र चुक्ता पुँजी वृद्धि सम्बन्धी लिएको नीतिले जलविद्युतमा निजी क्षेत्रको लगानी उल्लेख्य भएको कुरालाई पनि बिर्सिनुहुन्न। लोड सेडिङमा अब राष्ट्र ब्याङ्कको अलिकति कन्ट्रिब्युसन, राष्ट्र ब्याङ्ककै कारणले लोड सेडिङ अन्त भयो भन्नु त भएन, तर भूमिकालाई पनि हामीले बिर्सिनु हुन्न जस्तो लाग्छ। र विगतका वर्षहरूमा राष्ट्र ब्याङ्कले केही संस्थागत व्यवस्था पनि गरेको कारणले अहिले वित्तीय क्षेत्र अलिकति गतिशील पनि भएको छ। मैले भन्न खोजेको सेन्ट्रल काउन्टर पार्टिजहरूको स्थापनामा राष्ट्र ब्याङ्कले खेलेको भूमिका, जस्तै एनसिएचएल भन्छौँ नि, नेपाल क्लियरिङ हाउस फेसिलिटिज, कर्जा सूचना केन्द्र, एफआइयु र यो सेयर बजारको सिडिएससिएल जस्ता सेन्ट्रल काउन्टर पार्टिजको स्थापना हुनुपर्छ। त्यसमा तिनीहरूको स्थापनाको लागि राष्ट्र ब्याङ्कले गरेको पहल कदमी, जसले अहिले एउटा भनौँ न वित्तीय क्षेत्रलाई सपोर्ट गर्ने र उनीहरूले अलिकति ब्याक साइडमा त काम गरिराखेका छन् र महत्त्वपूर्ण काम गरिराखेको कुरालाई हामीले मनन गर्नुपर्ने हुन्छ। एक किसिमको क्रान्ति नै भइराखेको छ यो डिजिटल पेमेन्ट, डिजिटल क्षेत्रमा यी सेन्ट्रल काउन्टर पार्टिजको कारणले। यो चाहिँ मौद्रिक नीति मार्फत संस्थागत व्यवस्था भएकै कारणले यो भएको जस्तो मलाई लाग्छ। अर्को कुरा, विगतमा अन्तर्राष्ट्रिय असल अभ्यासहरू मौद्रिक नीति मार्फत भित्राइने कामहरू पनि भए, म्याक्रो प्रुडेन्सियल रेगुलेसन र ओपन मार्केट अपरेसन्स र ब्याजदर करिडोर जस्ता यी व्यवस्थाहरू पनि मौद्रिक नीति मार्फत आएको हुनाले अबको मौद्रिक नीतिले पनि यिनीहरूको जगमा नयाँ किसिमका संस्थागत व्यवस्थाहरू, मौद्रिक औजारहरू भित्र्याउनु पर्छ भन्ने सन्दर्भमा मैले यो विगतको उपलब्धिलाई यहाँ माननीय सांसदहरूलाई निवेदन गरेको। तर अहिले आएर नेपालको स्थिति अलिकति विचित्रको भएको चाहिँ छ। म्याक्रो इकोनोमिक प्याराडक्समा हामी छौँ। अब अघि नै भनिहाल्यौँ, अहिले अधिक तरलताको स्थिति छ, वित्तीय स्रोत ब्याङ्कहरूसँग 11-12 खर्बको स्थिति छ, ब्याजदर अत्यन्त हिस्टोरिकली न्यून छ, विदेशी विनिमय सञ्चित रेकर्ड लेभलमा छ, तर कर्जाको माग, क्रेडिट अपटेक अत्यन्त न्यून छ र क्यापिटल फर्मेसन मुलुकमा घटिराखेको अवस्था छ। उपभोगमा कमी आएको छैन रेमिट्यान्सको कारणले, तर लगानी हुन सकिराखेको छैन। र मौद्रिक नीति के बजेटका कुराहरू गर्दा यो फिस्कल र रेगुलेटरी बटलनेक्सको कारणले यी दुईटै नीतिहरू सफल हुन सकिराखेको अवस्था छैन। ब्याङ्कहरू पनि दबाबमा छन्, रेगुलेटरी क्यापिटलको पुँजी कोषको दबाबमा छन्। 11-12 खर्ब अधिक तरलता लगानीको साधन हुँदा हुँदै पनि 3-4 अरबभन्दा बढी कर्जा दिन सक्ने अवस्था छैन। त्यसैले यसले पनि आगामी वर्षको मौद्रिक नीतिको कार्यदिशा के हुने भन्ने कुराको दिशानिर्देश गर्छ जस्तो मलाई लाग्छ। अहिलेको यो समस्या चाहिँ इकोनोमिक साइकल्सको होइन, अपस्विङ डाउनस्विङको होइन, यो स्ट्रक्चरल हो। संरचनागत समस्याको कारणले यो स्थिति आएको जस्तो लाग्छ। यही पृष्ठभूमिमा आगामी आर्थिक वर्षको मौद्रिक नीतिले 3-4वटा 5वटा जति च्यालेन्जेसहरूलाई सम्बोधन गर्नुपर्छ। त्यो सुझाव म अर्थ समिति मार्फत राष्ट्र ब्याङ्कलाई दिन चाहन्छु। यद्यपि विगत एक हप्ताको बिचमा दुई पटक राष्ट्र ब्याङ्कको सिटिङमा यी सुझावहरू दिएको छु, र फेरि पनि अर्थ समिति मार्फत दिन चाहन्छु। एउटा अघि एफएनसिसिआईको चेयरम्यानले भन्नुभयो, अध्यक्षज्यूले, अहिले नेपालको समस्या भनेको तरलताको समस्या होइन, ब्याजदरको समस्या होइन, यो मोनिटरी ट्रान्समिसन मेकानिजम भन्छ नि, रेमिटेन्सको कारणले तरलता उत्पादन भइरहेछ, जलविद्युत छ, बिजुली उत्पादन भइरहेछ, ट्रान्समिसन टावर्स विभिन्न किसिमका 32 केबीको ट्रान्समिसन लाइनले अब भनौँ न 50, 60, 200, 300 मेगावाटको बिजुली चाहिँ ट्रान्समिट गर्न सक्दैन, त्यही अवस्था चाहिँ छ। यसको सम्बोधन यो चिन्ताको विषय हो। आगामी वर्षको मौद्रिक नीतिले च्यालेन्जको रूपमा लिनुपर्छ जस्तो लाग्छ। अर्को च्यालेन्ज भनेको मैले अघि नै इङ्गित गरेँ, फाइनेन्सियल स्ट्रेस, पुँजीकोषको दबाब जुन ब्याङ्कहरूमा छ त्यसलाई पनि सम्बोधन गर्नुपर्छ, यो च्यालेन्जको रूपमा लिनुपर्छ भन्ने लाग्छ। तेस्रो भनेको नेपालको विकासको मोडल स्पेकुलेटिभ लगानी हुन सक्दैन। घर जग्गामा, सेयरमा, दोस्रो बजारमा जाने लगानीले अर्थतन्त्रलाई गति दिन सक्दैन। त्यसैले उत्पादनमुखी कर्जा प्रवाहलाई राष्ट्र ब्याङ्कले जोड दिनुपर्छ आगामी वर्षको मौद्रिक नीतिले। अरू कुराहरू घर जग्गा आदि सेयरमा त अटोमेटिकली लगानी भइ नै हाल्छ। र चौथो च्यालेन्जको रूपमा अहिले policy coordination, macro economic policy कोअर्डिनेसनमा रहेको लाग्छ। मोनिटरी पोलिसी र फिस्कल पोलिसी बीच औपचारिक रूपमा कुनै समन्वय छैन। यदि समन्वय भइदिएको भए सायद फिस्कल पोलिसी पनि प्रभावकारी हुन सक्थ्यो र मौद्रिक नीति पनि प्रभावकारी हुन सक्थ्यो। सरकारले पहल कदमी गर्दा त राम्रै हुन्छ, तथापि राष्ट्र ब्याङ्क नेपाल सरकारको आर्थिक सल्लाहकार भएको हुनाले यो पोलिसी कोअर्डिनेसनमा कसरी तालमेल गर्ने भन्ने सुझाव सरकारलाई दिने कुरा बाचा मौद्रिक नीति मार्फत आउनुपर्छ जस्तो मलाई लाग्छ। र पाँचौँ च्यालेन्ज भनेको सही कार्यदिशा पनि हो मौद्रिक नीतिको। अहिलेसम्मका मौद्रिक नीतिले हामीले stabilization, economic stabilization, aggregate demand केन्द्रित भएर गऱ्यौँ र अब यो जुन 3-4 वर्ष यताको जुन गतिरोध छ अर्थतन्त्रको, त्यसलाई मध्यनजर गर्दा हाम्रो मौद्रिक नीतिको कार्यदिशा चाहिँ स्ट्रक्चरल रिफर्म्स हुनुपर्छ भन्ने सुझाव दिन चाहन्छु। अब म मेरो प्रस्तुतिको तेस्रो पोइन्टमा आइराखेको छु। यी च्यालेन्जेसहरू, विगतका उपलब्धिहरू, राम्रा कामहरूबाट हामीले के पाठ सिक्ने र हाम्रो डिरेक्सन, मौद्रिक नीतिको डिरेक्सन, स्ट्रेटेजिक डिरेक्सन के हुने भन्ने सम्बन्धमा, मौद्रिक नीतिको एजेन्डा के हुने भन्ने सम्बन्धमा र मौद्रिक नीतिको रूपरेखा के हुने भन्ने सम्बन्धमा सुझाव दिन चाहन्छु। र अहिले मलाई के लाग्छ भने यो मौद्रिक नीतिको महत्त्व हिजोको भन्दा आज बढेर गइराखेको छ। किन त भन्दा वित्तीय क्षेत्रको आकारले राष्ट्रिय अर्थतन्त्रको आकारलाई उछिनेको छ, नम्बर 1। नम्बर 2, रेमिट्यान्सले कृषि आय, कृषिको जिडिपी, एग्रिकल्चर जिडिपीलाई उछिनेको छ। एग्रिकल्चर जिडिपी 14 खर्ब र रेमिट्यान्स 10 महिनामै 19 खरब नेपालले प्राप्त गरिसकेको अवस्था छ। र मुलुक फिस्कल फेडरलिजममा गएको लगभग 10 वर्ष त भइसक्यो र डिजिटल टेक्नोलोजीले राम्रै प्रगति गरिराखेको छ। विदेशी विनिमय सञ्चित 20 वर्ष 30 वर्ष पहिले विकासको कन्स्ट्रेन्टको रूपमा हुन्थ्यो भने अहिले चाहिँ नो लङ्गर डेभलपमेन्टल कन्स्ट्रेन्ट। त्यसैले र अर्को कुरा के छ भने जुन यो वित्तीय क्षेत्रको संरचना, फाइनेन्सियल आर्किटेक्चरमा टेकेर मौद्रिक नीति तर्जुमा र कार्यान्वयन भइरहेछ, त्यो फाइनेन्सियल सेक्टरको आर्किटेक्चर 2050को दशकमा राष्ट्र ब्याङ्कले तयार पारेको त्यो फाइनेन्सियल आर्किटेक्चर यो चेन्ज कन्टेक्स्टमा आउटडेटेड भइसक्यो अर्थात् डिसफङ्सनल भइसक्यो। त्यसैले फाइनेन्सियल आर्किटेक्चर बदल्ने चुनौती राष्ट्र ब्याङ्कलाई छ जस्तो लाग्छ। यो कन्टेक्स्टमा मैले 7वटा मौद्रिक नीतिको आगामी वर्षको मौद्रिक नीतिको एजेन्डा के हुनुपर्छ भन्नेमा म सुझाव दिन चाहन्छु। पहिलो सुझाव, मौद्रिक नीति वार्षिक रूपमा आउने गर्छ, वार्षिक कार्यक्रमहरू आउने गर्छ। तर हाम्रो समस्या चाहिँ स्ट्रक्चरल भएको कारणले र मुलुक फिस्कल फेडरलिजममा गइसकेको थुप्रा सुधारहरू गर्नुपर्ने भएको हुनाले आगामी वर्षको मौद्रिक नीतिको एप्रोच मिडियम टर्म होस्, 3 देखि 5 वर्षको अवधिलाई, टाइम होराइजनलाई ध्यानमा राखेर मौद्रिक नीति तर्जुमा होस्, ताकि स्ट्रक्चरल रिफर्म्स इनिसिएट गर्न राष्ट्र ब्याङ्कलाई आँट आओस् भन्ने कुरा म सुझाव दिन चाहन्छु। दोस्रो मेरो सुझाव मौद्रिक नीतिको एजेन्डाको सवालमा यो वित्तीय क्षेत्र मैले अघि भने डिसफङ्सनल भइसक्यो वित्तीयको संरचना, त्यसैले modernization of financial architecture in line with fiscal federalism, मुलुक वित्तीय सङ्घीयतामा गएको छ र टेक्नोलोजिकल डेभलपमेन्ट द्रुत गतिमा भइराखेको छ। यी दुईटा कुरालाई ध्यानमा राखेर राष्ट्र ब्याङ्कले आफ्नो लाइसेन्सिङ पोलिसी चेन्ज गर्ने बेला आइसक्यो। हामीले 65-66मा ब्याङ्क तथा वित्तीय संस्थालाई लाइसेन्स दिन बन्द गरेको, मोराटोरियम गरेको, अहिले अब भनौँ न 83 साल भइसक्यो, थुप्रो वर्ष भइसक्यो, 15-20 वर्ष भइसक्यो। अब जेनजी पुस्ताले देशको लिडरसिप लिइराखेको र देश विकासमा आतुर भइराखेको कारणले युवा उद्यमीहरू वित्तीय क्षेत्रमा पनि प्रवेश गर्न पाउनेसम्मको एउटा डिपार्चर यो मौद्रिक नीतिले लिनुपर्छ भन्ने मेरो सुझाव छ। मैले भन्न खोजेको के त भन्दा राष्ट्र ब्याङ्ककै नियमनमा रहने गरेर प्रादेशिक विकास ब्याङ्क र स्थानीय विकास ब्याङ्क, डिजिटल ब्याङ्क्सको कन्सेप्टमा राष्ट्र ब्याङ्क अगाडि बढोस्। बजेटले पियर टु पियर लेन्डिङको कुरा गरेको छ, platform based peer to peer लेन्डिङको कुरा गरेको छ, तर यो पियर टु पियर लेन्डिङ कर्जा प्रवाह कसरी गर्ने भन्ने कुरो अब राष्ट्र ब्याङ्कले तय गर्नुपर्छ। त्यसको लागि पनि डिजिटल ब्याङ्क चाहिन्छ जसले एउटा प्लेटफर्म अफर गर्छ पे टु पे लेन्डिङ ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत बाहेक यो चाहिँ कर्जा प्रवाह, कर्जा लिने दिने कामहरू हुन सक्छ। त्यो मोडलमा राष्ट्र ब्याङ्क जानुपर्छ जस्तो लाग्छ। तेस्रो भनेको डिजिटल फाइनेन्सियल आर्किटेक्चर कसरी निर्माण गर्ने भन्नेतर्फ आगामी वर्षको मौद्रिक नीति ले एजेन्डाको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। र मैले भन्न खोजेको।
भएको सन्दर्भमा मौद्रिक नीतिको बारेमा अब धेरै सेक्टरको साथीहरूले आफ्नो पर्सपेक्टिभको कुरा राखिसक्नु भएको छ। हामी सेन्ट्रल ब्याङ्कर भएको नाताले अब धेरै बोलिराख्नु आवश्यक छ जस्तो मलाई लाग्दैन। आजै सेकेन्ड हाफमा गभर्नर साहबले राष्ट्र ब्याङ्कमै पूर्व गभर्नरहरूसँग मिटिङ पनि राख्नु भएको छ, हामीले त्यहाँ पनि सुझाव दिनै छ। खास गरी मौद्रिक नीति अलिकति प्राविधिक विषय पनि भएको र अत्यन्तै एकदमै फोर्सिएबल अनुमानयोग्य विषय पनि भएको, मौद्रिक नीतिको कार्यदिशा कस्तो रहने त भन्ने सन्दर्भमा समग्र वस्तुस्थिति देशभित्र के कस्तो छ र बाह्य स्थिति के हो त्यसले गभर्न गर्ने भएको हुँदा कस्तो मौद्रिक नीति आउला त भनेर हामीले सिधै आकलन गर्न सक्छौँ। जस्तो भनौँ, अघि मान्य सभापतिज्यूले समग्र आर्थिक स्थिति, आर्थिक फन्डामेन्टलहरू एकदम स्ट्रङ रहेको मुलुकको भनेर राखिसक्नु भएको छ, त्यो वास्तविकता हो। त्यो स्थितिमा खास गरी केन्द्रीय ब्याङ्कको म्यान्डेटभित्रको विषय मूल्य स्थिति, इन्फ्लेसन र बाह्य क्षेत्रको स्थायित्वको विषयमा देश अलिकति सबल अवस्थामा रहिराख्दाखेरि आउने मौद्रिक नीति स्वभावैले एकोमोडेटिभ रहन्छ, लचिलो रहन्छ, त्यसमा कसिलोपन कुनै राख्नुपर्ने आवश्यकता छैन। जे जस्तो हिजोका ब्याङ्क दर थिए, पोलिसी रेट थियो अथवा निक्षेप सङ्कलनको लागि तोकिएको रेट थियो, अर्थात् जे जस्तो इन्ट्रेस्ट रेट करिडर तय गरिएको थियो सेन्ट्रल ब्याङ्कले, त्यसमा फर्दर टाइट गर्नुपर्ने कुनै आवश्यकता देखिँदैन। यो चाहिँ एकदमै प्रिडिक्टेबल कुरा छ, जहिले सुकै पनि जोसुकैले पनि एउटा सामान्य मान्छेले अनुमान गर्न सक्ने। यस अर्थमा आउने मौद्रिक नीति मलाई लाग्छ एकोमोडेटिभ हुनेछ, लचिलो हुनेछ। हामी कहाँ मौद्रिक नीति तय गरिराख्दाखेरि यी दरहरू बाहेक सिआरआरको रेट, एसएलआरको रेट आदि इत्यादिका सन्दर्भमा पनि यी फन्डामेन्टलले नै गभर्न गर्ने कुरा हो। हाइली टेक्निकल म्यान पावर राष्ट्र ब्याङ्कमा छ, उहाँहरूले एनालाइसिस गर्नुहुन्छ। कैयौँ कुरा गभर्नरलाई लागेका कुराहरू पनि त्यहाँ लामो छलफलपछि काटिन सक्छ, त्यस्तो छलफल हुन्छ त्यहाँ। मौद्रिक नीति तय गरिराख्दाखेरि चाहिँ हामी कहाँ टेक्निकल्ली प्योरली मोनिटरी म्यानेजमेन्ट भन्दा पनि धेरैजसो सरोकारको विषय पनि र राष्ट्र ब्याङ्कले एउटा कम्प्लिमेन्ट्री इलिमेन्टको रूपमा ल्याउने गरेको चाहिँ फिस्कल फाइनेन्सियल सेक्टर पोलिसी सँगसँगै छ अथवा क्रेडिटसँग रिलेटेड पोलिसी पनि सँगसँगै छ। यहाँ पनि धेरै साथीभाइले त्यहीसँग गाँसिएका कुराहरू ल्याउनु भएको छ। एनपिएको क्लासिफिकेसनको कुरा, म्याक्रो प्रुडेन्सियल रेगुलेसनहरूका कुरा, डाइरेक्टेड लेन्डिङका कुरा यस्ता छन्। नेपालको मौद्रिक नीति तय गरिराख्दाखेरि एउटा विषय चाहिँ हामीले खास गरी एक्सचेन्ज रेट पेग भएको कारणले अलिकति थप लिमिटेसन नेपालसँग छ, केन्द्रीय ब्याङ्कसँग छ, जसले गर्दा मौद्रिक नीतिको इन्फोर्समेन्टको लागि कार्यान्वयनलाई थप प्रभावकारी बनाउने सिलसिलामा चाहिँ हामीले यो financial sector policy through complement गर्ने गर्छौँ। फाइनेन्सियल सेक्टर पोलिसीमा चाहिँ खास गरी डाइरेक्टेड लेन्डिङ थ्रु आन्तरिक उत्पादनलाई कसरी बढाउने, जसमा हाम्रो एक्जिस्टिङ रेगुलेसन नै हेरियो भने जस्तो ऊर्जामा मिनिमम पनि 10% लगानी गर्नुपर्ने, कृषिमा 15% लगानी गर्नुपर्ने, साना तथा घरेलु उद्योग उद्यमीहरूमा 15% लगानी गर्नुपर्ने, जसले गर्दा प्योरली इम्पोर्ट बेस्ड फाइनेन्सिङ मात्रै नभएर अनुत्पादक क्षेत्रमा मात्रै नगएर उत्पादक क्षेत्रमा, उत्पादनमूलक क्षेत्रमा चाहिँ फाइनेन्सियल सेक्टरको रिसोर्सेस परिचालन होस् भन्ने अभिप्रायले यस्ता खालका पोलिसिजहरू पनि मोनिटरी पोलिसी ल्याउँदाखेरि एट्याच भएर आउने हाम्रो प्र्याक्टिस छ। यो सबै ठाउँमा यो गरिँदैन, सबै केन्द्रीय ब्याङ्कले यसरी ल्याउँदैन। अघि ज्ञावलीजीले पनि भन्दै हुनुहुन्थ्यो, पछाडि सर्कुलर मार्फत छुट्टै डाइरेक्टिभ मार्फत गर्दा पनि हुन्छ, नहुने होइन, तर हामी कहाँ प्र्याक्टिस चाहिँ मोनिटरी पोलिसी सँगसँगै ल्याउने प्र्याक्टिस छ। कतिपय अवस्थामा अगाडि पनि यहाँ सुनियो, केही कुराहरू अलिकति लिबरलाइज गर्ने कुराहरू आइरहेको हुन्छ, जहिलेसुकै पनि यो प्रत्येक वर्ष आउँछन्। अब त्यसमा चाहिँ हामीले ख्याल गर्नुपर्ने विशेष कुरा के रहन्छ त भन्दा जुन पोलिसीहरू एउटा नितान्त देशको आर्थिक सुधारको लागि, आर्थिक स्थायित्वको लागि, आन्तरिक उत्पादन र आन्तरिक रोजगारी बढाउनको लागि ल्याइएको छ, ती विभिन्न कारण र विभिन्न आर्गुमेन्टहरू दिएर त्यस्ता पोलिसीहरूलाई चाहिँ हामीले हटाउनु हुँदैन सहजताको नाममा। अहिले सहज छ सबै कुरो, पैसाको खाँचो छैन, लिक्विडिटी जति छ, महिनाको झन्डै 2.5 खर्ब रुपियाँ चाहिँ रेमिट्यान्स आइरहेको अवस्था छ भनेर हामीले ती पोलिसीहरू हटायौँ भने भोलि तिनलाई बाउन्स ब्याक गर्नलाई धेरै गाह्रो हुन्छ। हामी यो स्पेसिफिक सुझावहरू राष्ट्र ब्याङ्कलाई दिने नै छौँ। यहाँ धेरै कुरा आएकै छ। धेरैजसो स्टेक होल्डर चाहिँ एक आपसमा अलिकति बाँध्छन् कुराहरू, त्यसैले राष्ट्र ब्याङ्कले अथवा पोलिसी मेकरले पोलिसी ल्याइराख्दाखेरि सबैको कुराहरू एकोमोडेट गर्न सक्दैन, अर्थतन्त्रलाई शिरमा राखेर लिने हो। यहीँ पनि अघि कुरा सुन्यौँ भनेदेखि ब्याङ्कर साथीहरूले प्रिमियम बेस रेट प्लस गरिदिनु पर्यो भनिराख्नु भएको छ, फ्री गरिदिनु पर्यो भनिराख्नु भएको छ। उद्योग क्षेत्रको साथीहरूले के भनिराख्नु भएको छ भने 0.5% भन्दा बेसी लिनु भएन रिस्क बेस्ड प्रिमियम भनिराख्नु भएको छ होइन। राष्ट्र ब्याङ्कले आन्तरिक र मेटेरियल प्रयोग हुने कृषि उद्योगको लागि बेस रेटमा 2% भन्दा बेसी लिनु हुँदैन भनेर अगाडि नै राखिसकेका छ प्रोभिजनहरू। यी कुराहरूमा चाहिँ हामीले कमसेकम कन्टिन्युटी दिन सक्यौँ भने भोलिको मोनिटरी पोलिसीको इन्फोर्समेन्टलाई सजिलो हुन्छ जस्तो लाग्छ। समग्र आर्थिक गतिविधि र चलायमानको विषय चाहिँ अलिकति अनौठो छ। अघि नरबहादुरजीले पनि इकोनोमिक प्याराडक्स भनिसक्नुभयो। हामीसँग यति धेरै ब्याङ्किङ सिस्टमभित्र रिसोर्स छ, यस्तो लिक्विडिटी छ, ब्याजदर यति तल झरिरहेछ र पनि कर्जाको माग घटिरहेको कारणहरू त्यसभित्रका निश्चित कारणहरू छन् होइन। अगाडि कुनै समयमा एक्सेसिभ इन्डेप्टनेस भयो निजी क्षेत्रको होइन, त्यस्तै कुनै कुनै एरियामा सेचुरेसन भयो, कतिपय ठाउँमा अलिकति टेक्नोलोजिकल इन्टरभेन्सनले पनि असर पारेको छ, अनलाइन सपिङ होइन, अनलाइन सप्लाई आदि इत्यादिले धेरै कुराहरू छन्। तर त्यही आधारमा चाहिँ भइरहेको रुल्स रेगुलेसनहरूलाई हामीले कति कैयौँ वर्ष लगाएर एउटा स्टेजमा पुगेका हुन्छौँ, एउटा स्ट्यान्डर्ड पालना गरेका हुन्छौँ होइन। यहाँ प्रसङ्ग निस्कन्छ एनपिए आदि इत्यादिको क्लासिफिकेसन कहिलेकाहीँ होइन, बिआइएसले लागू गरेको प्रिन्सिपल अथवा रुल्समा हामी पुग्नलाई होइन 20औँ वर्ष लाग्यो। 2058 सालबाट सुरु गरेर बल्ल बल्ल त्यो स्टेजमा पुगेका छौँ र अहिले एक्सपेक्टेड क्रेडिट लस मोडल यो सालबाट लागू भएको छ होइन क्रेडिट क्लासिफिकेसनको लागि होइन। अब हामी त्यहाँबाट फेरि ब्याक भयौँ भने फेरि त्यहाँ पुग्न गाह्रो हुन्छ। ब्याक किन हुने त भन्दा सपोज यदि ब्याङ्कको प्रफिटको लागि हो भने अरू उपायहरू निस्कन सक्छ होइन, अरू अप्सनहरू हुनसक्छ होइन। साउथ एसियामा समग्र ब्याङ्कहरू हेर्ने हो भने, ब्याङ्किङ सिस्टम फाइनेन्सियल सेक्टर हेर्ने हो भने नेपालको जति रबस्ट, नेपालको जस्तो सुरक्षित फाइनेन्सियल सेक्टर सायदै पाउनुहुन्छ। हेर्नुहोस्, जस्तो सुकै आरोह अवरोहमा पनि यहाँको सिस्टम साउन्ड रहेको छ। अब हामी सानोतिनो त्यो स्क्रु लुज गरेर त्यो सिस्टमलाई फेरि भल्नरेबल बनाउनुतिर लाग्नु भएन। जुन सिस्टम दह्रो छ त्यसलाई भल्नरेबल बनाउनुतिर पनि लाग्नु हुँदैन। हामी सेन्ट्रल ब्याङ्कर भएकोले अलिकति यसमा कन्जर्भेटिभ हुन सक्छौँ, त्यो स्वाभाविक पनि हो, हुनु पनि पर्छ। सबैजना त्यस्तै भइयो भने फेरि समस्या आउन सक्छ। यस अर्थमा म भनिरहेको छु कि हामी थप सुझावहरू त्यहाँ दिने नै छौँ। मेरो समितिलाई विनम्र निवेदन चाहिँ के भने नेपाल राष्ट्र ब्याङ्कलाई संसदले, सम्मानित संसदले, सम्मानित समितिले, देशले एउटा अटोनोमस एन्टिटीको रूपमा डेभलप गरिरहेको छ। केन्द्रीय ब्याङ्क जति स्वायत्त भयो, जति स्वतन्त्र रूपले उसले आफ्नो मोनिटरी म्यानेजमेन्ट गर्न सक्यो, त्यति अर्थ मन्त्रालयलाई सजिलो हुन्छ, त्यति अर्थतन्त्र बलियो हुन्छ, त्यति नै त्यस्तै नै मैले भन्ने गर्थेँ। हजुरहरूले निर्देशन दिने, हामीले पालना नगर्ने स्थिति नहोस्, सकभर गाइडलाइनको रूपमा गइदियो भनेदेखि सेन्ट्रल ब्याङ्कले त्यसलाई गर्न सक्ने कुरा उसले गरि नै हाल्छ, होइन? उसले पनि व्यापक कन्सल्टेसन गरिराखेकै हुन्छ। यति भन्दै मेरो सानो छोटो भनाइ टुङ्ग्याउने अनुमति।
अब रह्यो मौद्रिक नीति सम्बन्धी, सायद तपाईहरूलाई भन्दा अचम्म लाग्दो होला, संसदमा यसरी बोलाएर मौद्रिक नीति सम्बन्धी के हो भनेर भन्दा अत्यन्त महत्त्वपूर्ण उद्देश्य मुद्रास्फीतिलाई कन्ट्रोल गर्ने, मूल्य वृद्धि बढ्न नदिने, दोस्रो चाहिँ नि सरकारले ल्याएको चाहिँ नि आर्थिक वृद्धिलाई सपोर्ट गर्ने, दुईटा मात्रै विशेष उद्देश्य। त्यसले गर्दा सरकारले र कसैले पनि त्यसले गर्दा स्वतन्त्र रूपमा यसलाई फङ्सन गर्न दियो भने यसले चाहिँ नि राम्रो काम गर्छ भन्ने म्यासेज द्वितीय विश्वयुद्धपछि चाहिँ नि इन्टरनेसनली लाग्यो, गराइयो। तर पनि विभिन्न देशमा, अमेरिकै भयो, अब नेपाल जस्तो देशमा त बोलाउँदै पायो भने हुत्याइदिने नै। मेरै बेलामा मोनिटरी पोलिसी हेरौँ भनेर भोलि मोनिटरी पोलिसी निकाल्नु छ, 3-4 दिनसम्मै राखिदियो प्रधानमन्त्री र मन्त्रीहरूले। मैले आफै निकालिदिएँ त्यसपछि, सोध्दैन म भोलि पठाइदिइहाल्छु भनेर। नेपालमा त बिचरा महाजीको के ऊ नै छ, उहाँलाई अब मुद्दै पऱ्यो। नेपाल जस्तो केस भारतमा पनि सबै ठाउँमा हुन्छ। तर भारत लगायत कुनै पनि देशमा मोनिटरी पोलिसीलाई स्वतन्त्र रूपमा काम गर्न दिने, किन उसको उद्देश्य वित्तीय स्थायित्व हो। वित्तीय स्थायित्व बिग्रियो भने चाहिँ नि केन्द्रीय ब्याङ्कलाई समात्नुपर्छ। वित्तीय स्थायित्व चाहिँ नि अत्यन्त महत्त्वपूर्ण, वित्तीय क्षेत्रप्रति उसको पुरा जिम्मेवार हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले मोनिटरी पोलिसी सम्बन्धी अब नेपालमा त यो छलफल गर्ने, कुरा गर्ने, निर्देशन केन्द्रीय ब्याङ्कलाई दिने, अब एउटा कानुनमा त स्वायत्त भने पनि अब एक किसिमले त्यो स्वायत्तता के हो र स्वायत्तता बुझ्ने मान्छेले पनि आफ्नो तरिकाले बुझिदिएको छ नेपालमा। बुझ्ने मान्छे म स्वतन्त्र हो, मेरै प्रपर्टी हो भने जस्तो पनि गरिदिन खोज्छन्, त्यो होइन। किन एउटा अङ्ग हो सरकारको जसले गर्दा आर्थिक वृद्धि गएर वित्तीय स्थायित्वलाई मुलुकमा अगाडि बढाउने भन्ने सोचको केन्द्रीय ब्याङ्क हो। त्यस कारणले गर्दाखेरि म महाजीलाई जुन उहाँले भन्नुभयो कि यसलाई चाहिँ नि सरकारको नीतिगत उद्देश्यमा आधारित रहेर चाहिँ अगाडि बढ्न दिँदा राम्रो हुन्छ। र हाम्रो जस्तो देशमा जहाँ 40% चाहिँ अनौपचारिक क्षेत्र छ, 40% अनौपचारिक क्षेत्र छ, 40% भन्दा अझ बढी होला। उद्योग वाणिज्य सङ्घले वर्ल्ड ब्याङ्कसँग लगाएर गरेको डाटा 41% जति छ। अब त्यो क्षेत्रलाई आउट गरेर 60 या 59%कोमा जाने पैसाको बारेमा कुरा गरेका छन्। त्यो लिकेज हुन्छ कति ठाउँमा, कति ठाउँमा लिकेज हुन्छ, आफ्नै तरिकाले अनौपचारिक क्षेत्रमा गएर अगाडि बढ्छ र बिचमा भाष्य के क्रिएट गरियो भन्दा लो बर्बादै भयो, कर्जा विस्तार भएर मुलुक त सिद्धियो नै, खतम भयो भन्ने भयो। अहिले आएर 5-6% भन्दा 12% राख्दा पनि कर्जा विस्तार हुन सकेको छैन। यो 5-6% नभए पनि आर्थिक वृद्धि 4-5% हुन्छ, यो ग्यारेन्टी छ। किन अनौपचारिक क्षेत्र छ, काम त भइरहेछ। ल हेर्नुहोस् है, यो अचम्म छ। नभए पनि आर्थिक हिजोको स्थितिमा योभन्दा बढी पैसा भए पनि हुन्थ्यो, आजको स्थितिमा पैसा अनौपचारिक क्षेत्रमा जाँदो रहेछ, त्यसले गर्दा सहकारीको स्थिति के भयो देखिहाल्नु भएको छ। त्यो केन्द्रीय ब्याङ्क पनि यदि पुँजी वृद्धि नभएको भए केन्द्रीय ब्याङ्कको पनि हालत त्यही हुन्थ्यो। सहकारी पुँजी वृद्धिले गर्दा केन्द्रीय ब्याङ्क मजबुत भएर उसले लगानी गर्ने क्षमता बढ्यो, तर कर्जा विस्तार नभई कोही आर्थिक वृद्धि हुन्छ। तर हाम्रो देशमा चाहिँ नि भयङ्कर ठुल्ठुलो स्वरमा, अहिले मात्रै हो चुप लाएर बसेका मान्छेहरू, ठुल्ठुलो स्वरमा चाहिँ लौ कर्जा विस्तार भएर बर्बाद भयो भने, जबकि त्यही कर्जा विस्तारले चाहिँ नि 6-7-7% आर्थिक वृद्धि भएको थियो र केन्द्रीय ब्याङ्कलाई यस्तो दबाब। यो स्थितिमा हामी यो रूपमा चाहिँ नि हामीले सोच डेभलप गरिसक्यो, कर्जा त कुनै हालतमा विस्तार हुनुपर्छ। 12% राख्यो, 12% भयो त। पहिला के मै गभर्नर हुँदा 18-20% हुँदा 6देखि 7%सम्म 3 वर्षसम्म आर्थिक वृद्धि भएन, 6देखि 7% थियो। मान्छेले 12, 13 कति 15-16%सम्म पनि पैसा ब्याङ्कबाट लिएर गइरहेको थिए, चलिरहेको थियो। ढ्याक्क सारा कि सरकारदेखि लिएर साराले केन्द्रीय ब्याङ्कलाई प्रेसर दियो, दिइसकेपछि कर्जा विस्तार, ओहो बर्बाद रहेछ कर्जा विस्तार भनेर। मतलब कस्तो जसले मल्टिप्लायर इफेक्ट हो नि त्यो त। कर्जा भनेको त विभिन्न क्षेत्रमा गएर त्यसले आर्थिक क्रियाकलाप बढाउने हो, त्यसले अनौपचारिक क्षेत्रमा पनि जान्थ्यो, औपचारिक क्षेत्रमा पनि जान्थ्यो। तर के गरियो भन्दा केन्द्रीय ब्याङ्कलाई प्रेसर दिएर कर्जा बिस्तारै रोकियो। अहिले पनि बिचरालाई 12% भन्दा हुँदैन, किन यहाँ त विभिन्न खालका हामी जस्ता अर्थशास्त्रीहरू त सयौँ छन्। 100जना अर्थशास्त्रीलाई सही राख्यो भने 101 ओपिनियन निस्किन्छ। त्यसले गर्दाखेरि कहिले कुरो मिल्दैन। त्यसले सबले आफ्नो धारणा, सबले आफ्नो इन्फ्लुएन्स पार्ला गरे, जसले गर्दा मुलुकको हालत हाम्रो कारणले गर्दा कर्जा विस्तार। जबकि केन्द्रीय ब्याङ्क र हाम्रो अर्थतन्त्र यति सानो छ, केन्द्रीय ब्याङ्कले चाह्यो भने अहिले ज्ञवालीजीले बडो राम्रो कुरा गर्नुभयो, सिओ साहबले, निर्देशन मार्फत कुनै पनि बेला कुनै पनि ठाउँमा जाने पैसा मजाले रोक्न सक्छ। त्यति सानो त्यस्तो हुन्छ। म त आफू बसेर ल यहाँ पैसा बढिरहेछ है, यो गलत उसमा भयो, ढक्क रोक्न सक्छ। त्यति केन्द्रीय ब्याङ्कको त्यति दायरा, त्यस्तो खालको राम्रो हाम्रो देशमा अहिले केन्द्रीय ब्याङ्कको ऊ छ, संसारभरि नै त्यही हो। हामी कहाँ 40% अनौपचारिक क्षेत्र भए पनि ए यहाँ अहिले यो पैसा कहाँ गयो त भने केन्द्रीय ब्याङ्कले थाहा पाइहाल्छ। अहिले आएर अस्ति भर्खर एउटा रिपोर्ट माझीकै पालिमा तयार गरेर कहाँ कहाँ गयो कर्जा दुरुपयोग भएको भन्ने ठाउँहरूमा साना तथा मझौला लगायतको कृषि क्षेत्रमा चाहिँ नि 22-23% कर्जा चाहिँ नि त्यसको चाहिँ नि गलत उपयोग भयो भन्ने देखियो, देखिन्छ। त्यसले गर्दाखेरि केन्द्रीय ब्याङ्कलाई यहाँ पैसा दे, कर्जा विस्तार बढी गरिस् भनेर प्रेसर दिँदाखेरिको हालतहरू, त्यो सरकारले प्रेसर दिएर केन्द्रीय ब्याङ्कलाई कर्जा विस्तार नगर भयो, बर्बाद गरिस्, जिडिपी भन्दा ठुलो भयो। अमेरिकाको कति 39 ट्रिलियन होइन ऋण, हरेक प्रत्येक, अब नेपालमा भएको भए के हुन्थ्यो, प्रत्येक नेपालीको टाउकोमा 1 लाख, अहिले 1 लाख ऋण छ। अमेरिकाको अमेरिकनको टाउकोमा कति होला? र अमेरिकनले त कहिले भन्दैन। सही ठाउँमा विकास चाहिँ नि सही ठाउँमा गरेर त्यो पैसालाई सही उपयोग गरेको नै हेर्नु पर्यो। हामी ठ्याक्कै नेगेटिभ तरिकाले त्यसलाई क्यास गरेर अगाडि जाँदा यो स्थिति आयो। त्यसले गर्दा म के भन्छु भने कर्जा विस्तारलाई अङ्कुश गरेर 11, 12, 13 भनेर त्यहाँ 12.5, अहिले पनि 12% छ, जम्मा 6 देखि 5% भन्दा हुन सकेका छैन। त्यसले गर्दा किन केन्द्रीय ब्याङ्क छ, त्यसले रेगुलेसन राम्रोसँग गरिदियो भने कर्जा विस्तारलाई उसले टाइमली रोक्न पनि सक्छ, गलत ठाउँमा ऊ पनि गर्न सक्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ नि हामीले एकदमै विचार गर्नुपर्छ भनेर म मान्यज्यूहरूलाई यो अर्थ समितिमा जानकारी गराएँ भने अर्को के हो भनेर भन्दा केन्द्रीय ब्याङ्कको काम मुद्रा व्यवस्थापन गर्ने, पैसा निकाल्ने होइन। सरकार तपाईँहरू त मान्यहरू विभिन्न ठाउँबाट जितेर आउनुभयो, पब्लिकमा तपाईँहरूको आकाङ्क्षा छ, पुल बाटोदेखि लिएर सबै चिज। त्यसले गर्दा तपाईँ अर्थ राजनीतिकबाट प्रेरित भएर बजेटमा तपाईँहरूको इन्फ्लुएन्स हुन्छ। बजेट पनि हामी जस्ताले बाहिर बसेर ओहो बर्बाद भयो, ठुलो बजेट भयो भने संसारभरि नै भन्छ बाहिर बस्नेले, तर उसलाई उसको पछाडि लाग्दैन, किन उसको मेनिफेस्टोमा घोषणापत्रमा जे छ उसले मजाले सरकारले त्यो अनुसार चाहिँ आर्थिक विकासको लागि सहयोग गर्छ र भनौँ न त्यसको लागि खर्च गर्छ। बजेट ठुलो आकारको आउँछ नै, ल्याउनै पर्छ संसारभरि नै, महत्त्वाकाङ्क्षी हुन्छ नै। अहिले पनि 21 खरबको बजेट अहिलेको स्थितिमा अझै सानो भयो भन्ने म जस्ता मान्छेहरूले हामीले सोचे अनुसार देख्छु अझै सानो भयो, त्यो अझै राम्रोसँग अगाडि गर्न सक्ने हुन्थ्यो भन्ने स्थिति पनि छ। तर कुरो के आउँछ भनेर भन्दाखेरि त्यो बजेट लिएर आइसकेपछि उसको आर्थिक वृद्धिको लागि सरकारले केन्द्रीय ब्याङ्कको मौद्रिक नीतिलाई आर्थिक वृद्धिलाई यो ठाउँमा उसले यो ठाउँमा लैजा, जहाँ पैसा बढी बजारमा गयो भने मुद्रास्फीति बढ्छ। केन्द्रीय ब्याङ्क सतर्क भएर होइन यो पैसा बढी त पठाउनु हुँदैन, तपाईँले भनेको ठाउँमा क्षेत्रमा म ब्याज दर कम गरेर पैसा विस्तार गरेर पैसा केन्द्रीय ब्याङ्कले सरकारले आर्थिक विकास गर्ने ठाउँमा केन्द्रीय ब्याङ्कले कसरी सहयोग गर्ने भने एउटै सहयोग हो, उसले त्यो ठाउँमा जाने पैसा त्यो क्षेत्रमा लगानी गर्ने व्यक्तिलाई मुद्रा ब्याज दर कम गरेर सहयोग गर्छ र जुन ठाउँमा गलत तरिका भएको छ उसले ब्याज दर बढी गरिदिने, गएर समात्ने थुन्ने होइन, ब्याज दर बढी गरिसकेपछि पैसा लैजाँदैन। त्यसले गर्दा एकदम सहिलो उपाय केन्द्रीय ब्याङ्क। त्यसले गर्दा केन्द्रीय ब्याङ्कसँग यो औजार छ, औजार भएको हुनाले उसले चाहेको बखत मजाले जे पनि गर्न सक्छ। पैसालाई चाहिँ मुभ कता गराउने, के गराउने। अब भनौँ न अहिले डिजिटलाइजेसन मेन आधार यो सरकारको छ भने डिजिटलाइजेसनको लागि चाहिँ नि केन्द्रीय ब्याङ्कले चाहिँ सस्तो ब्याजको रूपमा चाहिँ केन्द्रीय सहुलियतपूर्ण चाहिँ ब्याज रूपमा केन्द्रीय ब्याङ्कले ती क्षेत्रहरूलाई टार्गेट गरेर मौद्रिक नीतिमा लिएर आउँछ। त्यसले गर्दा अब अर्को कुरो के हो भनेर भन्दा हामीले के पनि बुझ्नु पर्यो, केन्द्रीय ब्याङ्कको मौद्रिक नीति यस्तो हो भने सन्तुलित विकासको लागि पनि, किन कुन कुनै क्षेत्रहरू जुन क्षेत्रहरू चाहिँ नि विकसित छैनन्, पिछडिएका छन्, अब सीमान्तकृत समुदाय छ, अत्यन्त विकट छ, त्यो ठाउँमा के पैसै नजाओस् त, त्यसमा पनि जानु पर्यो। त्यसले गर्दा ती क्षेत्रलाई पनि टार्गेट, कर्णालीका क्षेत्रहरू अहिले कुपोषण सम्बन्धी सरकारको छ, सायद कुपोषण सम्बन्धीका ती कुराहरूलाई एड्रेस गर्दैदेखि लिएर अब तल्लो लेभलका सीमान्तकृत व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई सर्टेन एमाउन्ट सस्तो ब्याजमा चाहिँ नि उनीहरूलाई दिने चलन केन्द्रीय ब्याङ्कले हाम्रो जस्तो देश अत्यन्त विकसित देशमा त हुन्छ। किन भनेर भन्दा ब्याङ्क वित्तीय संस्था भनेर प्राइभेट होइन, यो हामीले सोच्नु पर्यो। कोही पनि सरकारी ब्याङ्क प्राइभेट ब्याङ्क हुँदै हुँदैन। यदि प्राइभेट ब्याङ्क उहाँको नेभिल ब्याङ्क डुब्यो भने नि जनताले पैसा लगेर त्यहाँ राखेको छ, जनताको पैसा डुब्यो। त्यस कारणले गर्दाखेरि प्राइभेट ब्याङ्क सरकारी ब्याङ्क हुँदैन। किन भनेर भन्दा सरकारले केन्द्रीय ब्याङ्कले त के दिएको हुन्छ, तिमीले यति 5% लगानी, 10%, 8देखि 10%सम्म उसले त्यो ब्याङ्क खोल्नको लागि लगानी गरेको हुन्छ। 90% जति सक्छौ बजारबाट पैसा उठाऊ, त्यो पैसा सरकारले भनेको ठाउँमा लगानी गरेर त्यो इन्ट्रेस्ट रेट अनुसार मिडिएटरको रूपमा काम गर्ने। डुब्यो भने के हुन्छ, अमेरिका जस्तो ठाउँमा डुब्यो रेस्क्यु गर्नु परेन। त्यसो हामी कहीँ तिनवटा ब्याङ्क डुबे छोडिदिए भए भइहाल्थ्यो, किन छोडिएन भन्दा पब्लिकको पैसा हो, त्यो म्यासेज पब्लिकले पैसा राख्दैन। जो ब्याङ्कमा पैसा राख्यो भने त्यसलाई सञ्चालन गर्न सकिन्छ, जति धेरै ब्याङ्कमा आयो त्यति धेरै ठुला ठुला आयोजनाहरू गर्न सकिन्छ भने त्यो उद्देश्यले गर्दा यसलाई पब्लिक प्रपर्टीको रूपमा पनि हामीले हेरेर केन्द्रीय ब्याङ्क, त्यस कारणले गर्दा संसारमा अहिलेको स्थितिमा चाहिँ नि सबै आधुनिकरणमा सबभन्दा एक नम्बर केन्द्रीय ब्याङ्क हुन्छ र ब्याङ्क र वित्तीय संस्था आधुनिकरणमा एक नम्बरमा हुन्छ। त्यसले गर्दा डिजिटलाइजेसनले सबभन्दा ठुलो च्यालेन्ज भनेको देशलाई होइन, अहिले वित्तीय क्षेत्रलाई छ। वित्तीय क्षेत्रलाई भन्दा पनि नियमन गर्ने निकाय केन्द्रीय ब्याङ्कलाई छ। कुनै बेला पनि ह्याक हुन सक्ने, अब फ्रड त्यत्तिकै बढेको छ। त्यसले गर्दाखेरि सबै प्रतिबद्धता केन्द्रीय ब्याङ्कका कति प्रतिबद्धता के छ भन्दा वर्ल्ड ब्याङ्क, आइएमएफ लगायत अन्तर्राष्ट्रिय उसँग हुने भएको हुनाले यहाँको सरकार, केन्द्रीय ब्याङ्क आफै र अन्तर्राष्ट्रिय निकायको उनीहरूले दिएका एमेन्डमेन्टदेखि लिएर एग्रिमेन्टदेखि लिएर हरेक भोलि रेस्क्यु गर्ने तिनै हुन्। त्यसले जसरी श्रीलङ्कालाई रेस्क्यु गरे, आइएमएफले रेस्क्यु गरे थियो श्रीलङ्कालाई। त्यसले गर्दाखेरि ती सबै भनौँ न तह, तीन तह, केन्द्रीय ब्याङ्क, सरकार र अन्तर्राष्ट्रिय निकायको तहलाई हेरेर मौद्रिक नीति बनाउनुपर्छ। जसले गर्दाखेरि कति चिजहरू यहाँको सरकारले भनेको पनि कति चिजहरू नपुग्न सक्छ। सरकारले भनेको कुराहरू पनि अप्ठ्यारो स्थितिमा चाहिँ त्यो सरकारलाई अनि बडो साथीहरूले राम्रो भन्नुभयो नरबहादुरजीले, कोअर्डिनेसन, फिस्कल पोलिसी, फिस्कल पोलिसीसँग कोअर्डिनेसन चाहिँ नि भनेको मतलब मन्त्री मन्त्रालयसँग केन्द्रीय ब्याङ्कको कोअर्डिनेसन राम्रो हुनुपर्छ। तर संसारमा कुनै पनि ठाउँमा फेरि गभर्नर र अर्थमन्त्रीको या सरकारको राम्रो हुँदै हुँदैन, बहुतै कम ठाउँमा हुन्छ। किन उसले पैसा जति सक्यो बजारमा पठा भन्छ, सस्तो ब्याज दियो भन्छ, ब्याजमा यसले चाहिँ नि होइन बजारमा पैसा पठाउने मुद्रास्फीति बढ्छ, मुद्रास्फीति बढ्ने बित्तिकै गरिबलाई असर पर्छ, किन महँगो हुन्छ सामान। त्यसले गर्दा बजारमा ठिक्क मात्रै हामी पैसा पठाउने भनेर त्यो रूपमा चाहिँ नि केन्द्रीय ब्याङ्कले पैसा खिच्छ बजारबाट, कम हुने बित्तिकै पठाउँछ। त्यस कारणले गर्दा कुरो मिल्दैन। तपाईँलाई एउटा यसमा उदाहरण दिन्छु। अब सभापति अलिकति टाइम लिएँ है मैले। ए उदाहरण के दिन्छु भनेर भन्दा हामी 2019मा चाहिँ वर्ल्ड ब्याङ्क र आइएमएफको मिटिङ थियो। वर्ल्ड ब्याङ्क र आइएमएफको मिटिङ बालीमा भएको बेला चाहिँ नि संसारका 80 देशका गभर्नरहरू अब सबै एक्सपर्टदेखि लिएर सबै त्यहाँ जम्मा भएका थिए।
जम्मा हुने क्रममा चाहिँ बिहान ब्रेकफास्ट मिटिङ 40-50 जना गभर्नरहरू बसेकोमा एकदम हल्ला। अमेरिकन त पावल भन्ने चाहिँ नि अमेरिकाको फेडको चाहिँ नि चेयरम्यान गभर्नर भनिन्छ, उसले हल्ला गरिरह। पछि मैले गएर अनि हामी सँगै थियौँ, पूर्व हाम्रो अर्थमन्त्रीजी म लगायत दुई तिनजना हामी सँगै थियौँ। अनि के भएर रहेछ मैले यसो बुझ्दा राति 12 बजे ट्रम्पले फोन गरेर, अहिलेको 12 त्यति बेला ऊ त्यो 19को कुरो गरे, ट्रम्पले फोन गरेर ब्याज दर घटा, मेरो इलेक्सन आउँदैछ ब्याज दर घटा भन्यो। अन्त उसले बिहान उसले भडास पोकेको त्यो युरोपियन युनियनका गभर्नर लगायत अरू सबै गभर्नर बसेको ठाउँमा मलाई ट्रम्पले यस्तो भन्यो, look how can I do it, it is not possible. मेरो चाहिँ my position is on edge, अब कुनै बेला मलाई उ गर्ला भन्यो, तर हटायो। मेरो भनाइ मतलब अमेरिका जस्तो ठाउँमा पनि हुन्छ, अमेरिका जस्तो ठाउँमा पनि ब्याङ्क चाहिँ डुब्यो भनेर त्यहाँ त डेमोक्रेटिक हो, पुँजीवादी देश हो, यो पुँजीवादी पृष्ठपोषकहरू भएको ठाउँ हो भनेर डुबे छोडिदियो भन्नुभयो। अस्ति सिग्नेचर लगायतका तिनवटा ब्याङ्क डुब्दाखेरि कसरी बोल्नु पर्यो सरकारको प्रेसिडेन्टले, बाइडेनले बोलेको होइन, विज्ञप्ति निकालेर तपाईँको सब बिमा गरेर सुरक्षित राखेको पैसा भन्यो। त्यसले गर्दाखेरि ब्याङ्क अत्यन्त सेन्सिटिभ भएको हुनाले मैले यो हजुरहरूलाई किन भनिरह भनेर भयो, त्यो अनुसार चाहिँ गर्नै पर्छ भने। अर्को एउटा चिज, यो अहिले पुँजी कोष कम भएर गाह्रो चाहिँ रेटको चाहिँ आधुनिकरण, मार्जिनल कस्ट ल्यान्डिङ रेटको आधारमा चाहिँ जसले गर्दा बढाए बढाउनु पाउने, घटाए घटाउनु पाउने। अहिले के गर्छ, घटायो भने घटाएर बढ्यो त्यो त फाइदा छ, तर घटबढ भइरहेको हुन्छ। हाम्रो दीर्घकालीन कर्जा जाने स्थिति छैन, किन भन्दा हाम्रो चाहिँ उद्योग व्यवसाय निर्यात अत्यन्त कमजोर भएको हुनाले दीर्घकालीन स्थिति जाने छैन। अनि नरबहादुरजीले भने जस्तै चाहिँ यी क्षेत्रहरूलाई उद्योग व्यवसाय लगायतका।
र मौद्रिक नीतिमा राख्नुपर्ने कुराहरू के हो, हामीले के सजेसन दिन सक्छौँ भन्ने मलाई लाग्छ यो अर्थ समितिको जिज्ञासा हुनसक्छ। कुन परिवेशमा हामीले यो मौद्रिक नीति निर्माण गरिराखेका छौँ भनेर हेर्ने हो भने सरकार यति बलियो छु भनेको छ है, र केन्द्रीय ब्याङ्क अर्कोतिर म अटोनोमस हुँ, हुन पाउनुपर्छ भन्छ। अब हुँ त कसरी भन्ने, पाउनुपर्छ भन्छ। र हुन पनि सैद्धान्तिक रूपले भन्ने हो भने फिस्कल पोलिसी सरकारको डोमेनभित्रको कुरा हो, त्यसमा कर कति लगाउने, के गर्ने, कसो गर्ने केन्द्रीय ब्याङ्कले केही पनि नबोल्दाखेरि उसले आफ्नो जिम्मेवारी पुरा गरेका ठहर छ। ठिक त्यसै किसिमले ब्याज दरको विषयमा, विनिमय दरको र पैसालाई स्रोतलाई कसरी परिचालित गर्ने भन्ने नीति निर्माण गर्ने कुरामा केन्द्रीय ब्याङ्कको एक्सक्लुसिभली प्रिरोगेटिभ हो। तर यो सत्यलाई मान्न हामी तयार छैनौँ। किन छैनौँ भने हाम्रो व्यवसायी साथीभाइहरूले पनि भन्नुभयो नि त, बजेट हेऱ्यो, अब आउँछ बजेट त, तर पुरापुर खर्च हुँदैन, 6 महिनामा गएपछि रिभाइज हुन्छ, रिभाइज भएकै पनि खर्च हुन सकेको अवस्था छैन। हिजो मात्रै मैले एउटा रिपोर्ट हेरेँ, यो साल पनि पुँजीगत खर्च 50% पुर्याउँछ, अर्थमन्त्रीजीको स्टेटमेन्ट हो त्यो। अब जो 4-5 दिन छ के होला हेर्न बाँकी नै छ। भने वित्त नीतिले परिकल्पना गरेको रकम पनि खर्च गर्न नसक्ने परिस्थितिमा यो अर्थतन्त्रले के गर्दो रहेछ भन्नुहुन्छ भने नि, अब सबै काम चाहिँ मौद्रिक नीतिले गर्नुपर्छ, किनभने त्यो त नोट निष्कासन गर्ने ठाउँ हो नि, उसँग त अनलिमिटेड रिसोर्सेस छ भन्ने अपेक्षा हुँदो रहेछ। तर त्यो अपेक्षा नितान्त भ्रमपूर्ण किन हो भनिन्छ भनेदेखि नि, सरकार महत्त्वाकाङ्क्षी हुन्छ, हुने गरेको थियो, त्यसले चाहिँ जति धेरै अर्थतन्त्रमा खर्च गर्न सक्यो त्यति जनतालाई हामीले खुसी पार्न सक्छौँ भन्ने उमेदका साथ बडा उदार भएर गइरहेको हुन्छ र स्वाभाविक पनि हो त्यो। तर त्यसबाट अर्थतन्त्रमा पर्न सक्ने प्रभाव के हो भन्ने हो भनेदेखि तपाईँ हाम्रो खल्तीमा रहेको 100 रुपियाँ छ भने कालान्तरमा त्यो 100 रुपियाँ 95 रुपियाँमा झर्या हुनसक्छ। नोमिनल त्यसको मूल्य त 100 नै हो, तर बजारमा जानुभयो भनेदेखि 95 रुपियाँभन्दा बढ्ताको सामान त्यसले खरिद गर्न सक्दैन। त्यो भने मतलब यो हाम्रो रुपियाँको मानकलाई कायम गर्ने जिम्मेवारी केन्द्रीय ब्याङ्कको जुन चाहिँ हो त्यसबाट विमुख भएको ठहर्न सक्ने सम्भावना रहने भएको हुनाले वित्त नीति र मौद्रिक नीतिका स्वार्थहरू नि एकै किसिमले जान्छन् भन्ने होइन। फेरि पनि सरकारले ल्याएको आर्थिक विकासको नीतिलाई कसरी टेवा पुर्याउन सकिन्छ भन्ने हिसाबले जानुपर्ने फेरि कर्तव्य चाहिँ त्यो पनि हो। अब हाम्रो राष्ट्र ब्याङ्कको ऐनमा त के भनिन्छ भने अर्थतन्त्र यो अर्थ मन्त्रालय मार्फत चाहिँ सबै करेस्पोन्डेन्सहरू राष्ट्र ब्याङ्कको हुनुपर्ने हुन्छ र अर्थ मन्त्रालयले दिएको निर्देशन पालन गर्ने जिम्मेवारी नेपाल राष्ट्र ब्याङ्कको हुनेछ भनेपछि कसरी अटोनोमस भयो त नि? भएन नि। त्यसमाथि पनि हाम्रा पदाधिकारीहरू हुन त अन्त पनि त्यस्तै नै हो, अघि कुरा पनि आइसक्यो। अमेरिका जस्तो ठाउँमा पनि ए सिधै ल त्यो ब्याजदर तिमीले घटाउने भए घटाऊ, होइन भने तिम्रो विकल्प हुनसक्छ भन्ने अवस्था आउँदो रहेछ भने हाम्रो जस्तो ठाउँमा त त्यो सामान्य नै हुनसक्छ। र यसको एउटा उदाहरण म अलि पछि अर्को प्रसङ्गमा म दिनेछु। अब मुख्य उद्देश्य चाहिँ अर्थतन्त्रलाई स्टेबिलाइज गर्ने, अनि अर्को कुरो चाहिँ के छ भने पेमेन्टको सुनिश्चितता गर्ने। आयात गर्नको निमित्त हामीले प्रशस्त एलसी खोलेका छौँ, त्यो एलसीको भुक्तानी हामीले दिन सकेनौँ भने त्यो दिन सके तापनि फेरि अर्को कारणहरू पनि छन्। यो ग्रे लिस्टको कुरो फेरि पछि म गर्नेछु है। त्यसरी पेमेन्ट गर्न सकिएन भनेदेखि सरकारको जिम्मेवारीको कुराहरू आउँदैन। अल्टिमेटली त्यो केन्द्रीय ब्याङ्कले के गरेर बसेको थियो त भन्ने कुरा हुँदो रहेछ। विदेशतिर केन्द्रीय ब्याङ्कको इन्फ्लेसन टार्गेटिङ भन्छन्, मूल्य वृद्धि कुन हदसम्म राख्ने। उनीहरू चाहिँ के भन्छन् भने औद्योगिक राष्ट्रहरूको 2% मूल्य वृद्धि चाहिँ हामीले परिकल्पना गरेका छौँ भन्छन्। त्योभन्दा बढ्ता गयो भने त्यहाँको गभर्नर रेस्पोन्सिबल हुन्छ र उसले जागिर छोड्नुपर्ने परिस्थितिहरू रहन सक्छ। यदि त्यस्तो हो भने उसलाई लिभरेज पनि त दिनु पर्यो नि त। उसले आफ्नो ऐन कानुनभित्र रहेर काम गर्न पाउने कुराहरू त गर्न पाउनु पर्यो नि त। अब त्यसमा हामी त्यति विश्वस्त भइसकेको परिस्थिति छैन। त्यस कारणले अहिलेको परिस्थितिमा नेपाली मुद्राको यो चाहिँ पर्चेसिङ पावर भन्छौँ नि, त्यसलाई कायम गर्नको निमित्त निकै हम्मे पर्ने सम्भावनाहरू कसरी देखाएको छु भने मैले सरकारले 6% भन्दा मूल्य वृद्धि त्यसैमा सीमित राख्छौँ भनेको छ र परम्परागत रूपले बजेटभन्दा पछि मौद्रिक नीति आउने भएको हुनाले त्यसैलाई फलो गर्ने चलन थियो। अपवादको रूपमा एकचोटि सरकारले 5% भनेको थियो, त्योभन्दा 1-1.5 महिनापछि आएको मौद्रिक नीतिले 5.5 जस्तो मूल्य वृद्धि हुनसक्छ है भनेर आफ्नोपन देखाएको पनि विगत चाहिँ छ। र अहिलेको यो 6%लाई सम्भावना म किन देख्दिनँ भन्नुहुन्छ भनेदेखि पहिला त बजेट डेफिसिट 4 खर्बभन्दा बढ्ता हामीले यही अर्थतन्त्रभित्रैबाट चाहिँ आन्तरिक ऋण लिँदैछौँ, त्यसलाई क्राउडिङ आउट इफेक्ट भनिँदो रहेछ। यदि सरकारले त्यो रकम नलिदिने भएको भए उद्यमी व्यवसायीहरूले त्यो कर्जा लिन्थे र उत्पादन भयो, रोजगारीमा योगदान दिन सक्ने परिस्थिति आउँदाखेरि यो चाहिँ इन्फ्लेसनहरू हुँदैन थियो। जब सरकारले खर्च गर्यो, सरकारले खर्च गर्ने क्रममा गइसिदिएपछि यसले मूल्य वृद्धिलाई नै चाप दिन्छ एउटा। दोस्रो कुरो रेमिटेन्सको वृद्धि दर जुन बढिरहेछ, 2-2.5 खर्ब जस्तो महिनामै आइरहेछ भनेपछि हामीले विदेशी मुद्रा ब्याङ्कमा राख्छौँ र त्यसको एक निश्चितमा नेपाली मुद्रा दिने भएको हुनाले त्यो त अर्थतन्त्रमा जान्छ नै, त्यसले पनि चाप एकातिरबाट दिन्छ। र जे जति हामीले उपभोग गरिराखेका छौँ नि, अघि कुरा आइरहेको थियो 86% जस्तो निजी क्षेत्रले वास्तवमा यो सबै व्यवस्थापन गर्ने यताउता गर्ने कुरो आयातबाट व्यवस्थापन गरिराखेको छ। जे भनिएको छ, बाहिरबाट आयात गरेको वस्तु स्वाभाविक रूपले त्यहाँ भएको इन्फ्लेसन पनि क्यारी गरेर आएको हुन्छ र हामीले विदेशी मुद्रा तिरेर ल्याउनु पर्ने भएको हुनाले हाम्रो नेपाली मुद्राको तुलनामा त्यो इन्डियन करेन्सीसँग टाइअप भएको कारणले गर्दाखेरि पनि बढेर गइराखेको परिस्थिति हुँदाखेरि यो 6%को मूल्य वृद्धिलाई थाम्न थेग्न निकै हम्मे पर्ने भएको हुनाले अहिलेको मौद्रिक नीतिले यसलाई बडा टाउको दुखाउने किसिमबाट विचार गर्नुपर्ने हुन्छ, चुनौतीपूर्ण छ भन्ने मलाई लागेको छ। अब म कतिपय रेगुलेटरी कुराहरूबाट पनि समाधान गर्न सक्ने कुराहरू छन् भन्ने हुन्छ, त्यतापट्टि म लाग्छु। यो लघुवित्तमा बेला बेलामा सङ्घर्षहरू भइराखेको दुनियाँभर हामीले सुन्छौँ है। लघुवित्त भनेर त वास्तवमा केन्द्रीय ब्याङ्ककै दायराभित्रको कुरा हो। अस्ति भर्खरै म केही त्यहाँका उद्यमी खास गरेर ऊहरू भनौँ ऋणीहरूसँग इन्टरेक्ट गर्ने मौका पाइरहेको थिएँ। यस्तो दुःख लाग्दो घटनाको कुरा मैले सुनेँ है। अनि त्यसो भएपछि मैले तुरुन्तै गभर्नरलाई भेटेर पनि त्यो कुरा कम्युनिकेट गरेँ भनौँ न। केसम्म भन्ने भयो भने यो त महिलालाई टार्गेट गरेर ल्याइएको वास्तव कार्यक्रम हो नि त। हुन त ऋणीहरूको पनि त्यसमा प्रशस्त कमजोरीहरू छन्। एउटा संस्थाले अर्को संस्थाले अर्को संस्थाले ऋण दिन्छु भन्दैमा सबैसँगबाट लिएर आखिरी त्यसलाई तिर्नुपर्ने परिस्थितिमा आएपछि त म भुमरीमा परेन भनेर जोगिन सक्ने परिस्थिति नहोला नि। तर त्यसो भन्दा भन्दै पनि हाम्रा सेवा प्रदान गर्न गएका वित्तीय संस्थाहरूले पनि त आफ्नो एरियाभन्दा बाहिरपट्टि गएर सदस्य बनाएर गरेको कारणले पनि उहाँहरू त भुमरीमा पर्नु भएको रहेछ नि त। एकजना महिलाले के भन्नुभयो भने जब मैले चाहिँ ऋण लिएँ र तिर्न सक्ने परिस्थिति आएन, नआएपछि मैले समाजले इनडिसेन्ट भनेको प्रोफेसनमा बस्न बाध्य भएको छु, जसको समृद्धिको निमित्त, उन्नतिको निमित्त, प्रगतिको निमित्त हामीले कार्यक्रम लिएर गयौँ, उनको जीवन त्यसरी नारकीय उसमा जानुपर्छ भनेदेखि हामीले त्यो कार्यक्रम लिएको अर्थ के भयो सोच्नुपर्ने कुरा त्यो पनि आयो। र त्यसमा पनि अहिले कालो सूचीमा राखेर उहाँहरूले अर्को कार्यक्रम गर्ने यताउता गर्ने कुराहरूमा पनि बाधा अडचन पुगिराखेको छ भन्ने कुराहरू भएको हुनाले यो लघुवित्तको विषयमा पनि अहिलेको मौद्रिक नीतिले ठोस कुरा ल्याउन सकेन भने गाह्रो किन होला भने यसभन्दा अगाडि लघुवित्तकै विषयमा एउटा अध्ययन गरिएको थियो र अर्थ मन्त्रालयलाई त्यो रिपोर्ट दिइया पनि छ। तर दुःखको कुरो त्यो रिपोर्ट अर्थ मन्त्रालयलाई बुझायो, न राष्ट्र ब्याङ्कबाट खोज्दाखेरि पाइन्छ न अन्त पाइन्छ। के अर्थ भयो त्यस्तो किसिमका रिपोर्टहरूको? त्यही रिपोर्टको आधारमा केही काम गरिदियो भने पनि समाधान हुन सक्थ्यो। एउटा कुरा त्यो भयो। अनि अर्को कुरो हामीले बजेट मार्फत के भन्यौँ भने अब नेपालीहरूले पनि विदेशमा लगानी गर्न पाउने भन्ने कुरा आयो। ठिक छ, बजेटले व्यवस्था त गर्यो, तर हाम्रो क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटीको कुरो त अझै पनि हामी त्यतापट्टि गएको छैनौँ नि त। हुन त व्यवहारमा भइराखेको छ, जस कसैको पनि व्यवहार रोकिया छैन। 1 करोड रुपियाँ बराबरको डलर अमेरिकामा पठाउनु पर्ने भयो भनेदेखि पुरा अनौपचारिक ढङ्गबाट ती सबै व्यवहारहरू भइराखेको हामीले देखेका छौँ, सबैलाई थाहा छ पनि भनिन्छ। तर अब नेपालीहरू पनि लगानी गर्ने भन्ने कुराहरू आइसकेपछि त यो क्यापिटल एकाउन्टलाई त वास्तवमा यसरी राखिराखेर नै कानुन मर्यादा पालन भयो भन्ने कुरा त गुनासो गरेर मात्रै अर्थ भएन। त्यस कारणले त्यो दिशामा पनि केही अध्ययन त पहिला पनि भएको छन्, तर अब आउनुपर्छ जस्तो मैले देखिराखेको छु। अनि अर्को कुरो यो ग्रे लिस्टको कुरामा आइसकेपछि सबभन्दा ठुलो भार वास्तवमा भन्ने हो भने केन्द्रीय ब्याङ्कले नै लिनुपर्ने परिस्थितिहरू आइरहेछ। एउटा कुरा त के भने यो कोअपरेटिभमा भएका बेदखलीहरू जुन छन् नि, अन्त अहिले कोअपरेटिभ अथोरिटी नै आएको हुनाले सेकेन्ड टियर इन्स्टिट्युसनको रूपमा ल्याइएको हुनाले धेरै भार त कम भएको होला। र पनि नेपाल राष्ट्र ब्याङ्कको ऐनमा पनि कोअपरेटिभको पनि जिम्मेवारी लिनुपर्ने एकातिर कुरा र अर्कोतिर त्यही कोअपरेटिभ ऐनमा पनि त्यस्तो भइराखेको हुनाले अहिलेको मोनिटरी पोलिसीले यो कोअपरेटिभसँगको राष्ट्र ब्याङ्कको सम्बन्ध के हो भन्ने कुरा क्लियरली ल्याउन सकेन भनेदेखि अहिलेसम्मको राष्ट्र ब्याङ्कले पाइराखेको साख पनि मतलब डिटोरिएट हुन सक्ने सम्भावना मैले देखिरहेको छु। अनि अर्को कुरा, आरबिआई भारतको केन्द्रीय ब्याङ्कले पनि एकलौटी उसबाट के भन्यो भने अब नेपाली उद्यमीहरूलाई हामीले पनि लोन दिन सक्ने अवस्थामा हामी त्यो व्यवस्था गर्दैछौँ त भन्यो। त्यो युनिल्याटरल कुरा हो, कार्यान्वयन त आएको छैन, तर अब हाम्रो पोलिसी के हो त भन्ने कुरो पनि हुनु पऱ्यो नि त। त्यही भारतीय मुद्रा पेमेन्ट गर्न नसकेका हुनाले हामीले डलर खर्च गरेर भारतीय रुपियाँ किनेर लिएर आएका हुन्छौँ, होइन? अनि डलरमा नै आयात गर्ने भन्ने नीति पनि लिइराखेका हुन्छौँ। उहाँहरूले यहाँ लगानी गर्ने हो भनेदेखि ठुलो माछाले सानो माछालाई खाइदिनलाई त गाह्रो छैन नि त। भनेपछि हाम्रो नीति के हुनुपर्ने हो भन्ने विषयमा पनि मौद्रिक नीतिले चाहिँ केही कुरा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। अनि यो चेक अनादरको विषयलाई लिएर बडा विडम्बनापूर्ण किसिमको अवस्था कसरी छ भन्नुहुन्छ भनेदेखि सोमबारको राष्ट्रिय दैनिक गोरखापत्र हेर्नुहोस्, सबै पत्रिकाहरूलाई सुके बेगार लाएर 3-4 पानामा झरेका छन्। सोमबारको गोरखापत्र तपाईँले बोक्नै नसक्ने किसिमको हेभी हुन्छ। त्यसमा 15-16 पाना त ब्याङ्किङ कसुर र चेक अनादरकै सूचनाहरूमा मात्रै भरिया हुन्छ। यो आंशिक रूपले नियम कानुन बनाउने सरकार भएको हुनाले सरकारको पनि जिम्मेवारी होला, तर चेक अनादरदेखि लिएर कतिपय कुराहरू छन् नि केन्द्रीय ब्याङ्ककै पनि भएको हुनाले अब यसको लोड चाहिँ भनौँ न यो अदालतसम्म पनि जुन किसिमबाट परिराखेको छ, यसको लागि कुनै उपाय ननिकाल्ने हो भनेदेखि यो वास्तवमा समाधान गर्न नसकिने किसिमको परिस्थिति पनि सिर्जना हुन सक्छ जस्तो मैले देखिराखेको छु। अनि अर्को कुरो, पोहोरै सालको बजेट भयो, कता कता पनि यो नियन ब्याङ्क, डिजिटल ब्याङ्कको विषयमा कुरा लिएर आइरहेको थियो। अब यो कार्यान्वयन गर्ने यता गर्ने विषयमा यो आर्थिक वर्षमा त केही देखिएन। अनि केन्द्रीय ब्याङ्कले पनि डिजिटल करेन्सीको विषयमा पोहोर परारदेखि कुरा गरिराखेका हुनाले यसैसँग सम्बन्धित रहेर पनि अन्तर्सम्बन्धित विषयवस्तु हो भन्ने विषयमा पनि सर्वसाधारणलाई चाहिँ क्लियर गर्न सकेन भनेदेखि मौद्रिक नीतिको लक्ष्य पनि पुरा हुन्छ जस्तो मलाई लाग्दैन। र आखिरीमा म एउटा बडा विडम्बनापूर्ण र मैले साँच्चै भन्ने हो भनेदेखि अब अहिले बजेट लिएर आएको चाहिँ राष्ट्रिय हितको निमित्त ल्याइएको प्रोभिजन भनेर भनिएको छ। यो मातृभूमि कोष खडा गर्छौँ जुन चाहिँ आउट अफ बजेट फ्रेमवर्क भन्ने कुरा पनि छ त्यहाँ। हामीले बजेटेड प्रोभिजनबाट यसो गर्न खोजिए होइन भनेको छ। सम्बन्धित क्लज तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ के भनिएको छ भने हामीसँग अहिले प्रशस्त मात्रामा विदेशी मुद्राको रिजर्भ भएको हुनाले अहिले पनि अध्यक्षज्यूले भनिहाल्नुभयो, झन्डै झन्डै अहिलेको ट्रेन्डमा हेर्ने हो भने 22 महिना बराबरको आयात, वस्तु र सेवाको आयात धान्नको निमित्त पर्याप्त छ त भनियो। तर हाम्रो जस्तो ल्यान्डलक्ड कन्ट्री, भूपरिवेष्टित देश अनि सम्पूर्ण कुराहरू विदेशबाट आयात गरेर प्रयोग गर्नुपर्ने परिस्थिति रहेको मुलुक र अहिले विदेशी मुद्राको सञ्चित हामीसँग प्रशस्त छ भन्यो भने यसको स्रोत के हो भनेर हामीले हेऱ्यौँ भने आउट एन्ड आउट रेमिट्यान्स हो नै वास्तवमा योगदान छ। अब त्यो कति दिगो होला के होला चिन्ता पनि हामीले मानिराखेका छौँ। फेरि अहिलेको सरकार के भनेको छ भने 14-15 लाखलाई त हामी यही वर्षभित्रमा नेपालमा फिर्ता गराउने पनि लक्ष्य राखिराखेका छौँ भनी भनेको छ। यता आइसकेपछि त त्यो रेमिट्यान्स फेरि त्यहाँबाट त ब्रिटिस गोर्खाले जस्तो पेन्सन पाउनु त होइन होला। ब्रिटिस गोर्खाले पेन्सन पाए पनि अब बेलायतकै नागरिकता पाउनुपर्छ भने गइराख्नु भएको छ भने यसमा 5 म सकिहाल्यो, लास्ट नै बुँदा हो, 5% जस्तो हाम्रो त्यो रिजर्भबाट चाहिँ हामीले लिएर आउँछौँ र अरूबाट फन्डिङ पनि जोडजाम गरेर एआई जस्ता क्षेत्रमा हामी लगानी गर्छौँ भनेर बजेटले भने हुनाले अहिलेको लागि त हिउँदको दिन भयो हुनाले अमिलो खाएर चाहिँ घाम ताप्दै गर्नको निमित्त सजिलो होला, तर आउने दिनमा हामीले इन्टरनेसनल कमिटमेन्टहरू पनि पुरा गर्न सक्ने परिस्थिति बनेन भने फेरि पनि हाम्रो डेट भनौँ न, ऋण माफी गरिदेऊ भनेर कति ठाउँमा जानुपर्ने होला।
अलि छुट्याउनु पर्यो।
हिजो अस्ति मात्रै अर्थमन्त्रीजीले भन्नुभएको थियो $4 मिलियन आइएमएफबाट ल्याउँदैछौँ हामीले, त्यसका केही शर्तहरू हामीले पालन गर्नुपर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यस्तो परिस्थिति आयो भनेदेखि हाम्रो मुलुक नै धरौटी राख्नुपर्ने र स्वाभिमान मतलब सार्वभौमिकता नै खतरामा पर्न सक्ने भएको हुनाले यो मातृभूमि कोषलाई हाम्रो उसबाट रिजर्भबाट भनौँ न ल्याउने जुन चेष्टा गरिरहेको छ, यो चाहिँ राम्रो काम होइन भन्ने कुरो राख्दै यो अर्थ समितिको पनि यसमा ध्यान जाओस् भन्ने कुरो राख्छु। हस्, धन्यवाद, नमस्कार।
गर्ने संविधान र नेपालको संविधान र प्रतिनिधि सभा नियमावलीले आर्थिक सरोकारका विषयमा अर्थ मन्त्रालय लगायत सम्बद्ध निकायहरूसँग नीतिगत मार्गदर्शन गर्ने र निगरानी गर्ने व्यवस्था गरेको यहाँलाई जानकारी छ। नीतिगत निर्देशन, समन्वय र एकरूपता बिना राज्यका विभिन्न निकायहरूले राज्यको उद्देश्य पुरा गर्न सक्दैन। यसर्थ नीतिगत समन्वय होस् भन्ने यो समिति सचेत छ। साथै कार्यगत स्वायत्ततामा हाम्रो हस्तक्षेप हुँदैन, तर साधन स्रोतको मितव्ययी र प्रभावकारी प्रयोगमा हाम्रो चासो रहन्छ। जनहितको विपरीत नेपाल सरकारले लिएका आर्थिक वित्तीय नीति विपरीत हुने गरी राज्यका अन्य निकायले ल्याएका नीति तथा कार्यक्रमको कडा निगरानी यस समितिले गर्नेछ। पक्कै पनि वित्तीय स्थायित्व आर्थिक स्थायित्वको महत्त्वपूर्ण पाटो हो। वित्तीय स्थायित्व कायम गर्दै आर्थिक गतिविधि विस्तार गर्ने, रोजगारी आय आर्जन वृद्धि गर्ने गरी नेपाल सरकारको आर्थिक नीति र वित्तीय नीतिसँग सामञ्जस्यता हुने गरी मौद्रिक नीति तर्जुमा गरिनुपर्छ भन्ने यस समितिको चासो रहन्छ। मान्य सदस्यहरू, विज्ञज्यूहरू, यहाँहरूबाट प्रस्तुत भएका विषयसँग सम्बन्धित रहेर मान्य सदस्यहरूको केही चासो जिज्ञासा रहन सक्छ। मैले आजको कार्यसूचीमा निर्धारित विषयहरूमा केही कुरा थप यहाँ जिज्ञासाको रूपमा राख्न पर्ने भएमा मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। मान्य सदस्य लिमा अधिकारी आचार्य, समय 3 मिनट।
ब्याङ्कर्स एसोसिएसनका व्यक्तित्वहरू, पदाधिकारीज्यूहरू, निजी क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू, पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई नमस्कार गर्दै स्वागत पनि गर्दछु फेरि मेरो तर्फबाट। खास गरेर धेरै कुरा आइसकेको, समय पनि एकदम कम दिनुभएको छ। हाम्रो खास मुख्य चासो भनेको यो अर्थतन्त्रको अहिलेको जुन अघि पनि हाम्रो कुरा उठ्यो, जुन एग्रिगेट डिमान्डै हाम्रो चाहिँ एकदमै कम रहेको र विगत केही वर्षदेखिको समग्र क्षेत्रहरूको आर्थिक शिथिलताले गर्दा एउटा चाहिँ अर्थतन्त्रमा धेरै चुनौती देखिरहेको र यसलाई सम्बोधन गर्ने हिसाबले 2073-74 को बजेट मार्फत पनि यो मार्केटको डिमान्ड एन्ड सप्लाईलाई चाहिँ कसरी मिलाउन सकिन्छ त्यसलाई भनेर चाहिँ केही चाहिँ सम्बोधन पनि भएको कुरा छ, यहाँहरूलाई थाहै छ। जस्तै मागतर्फ पनि प्रत्यक्ष करका दायराहरू अलिकति बढाएर करका चाहिँ अधिकतम करका दरहरू घटाइएको पनि छ र आपूर्तितर्फ पनि अब 273वटा कच्चा पदार्थहरूको चाहिँ यो चाहिँ भन्सार महसुलहरू घटाएको, 360वटा वस्तुहरूको चाहिँ अब यो पूर्ण रूपमा चाहिँ यो उसको घटाइएको छ, अन्तशुल्क हटाइएको छ। यसले चाहिँ ease of doing business, cost of doing बिजनेसलाई चाहिँ अब घटाउँछ, is of doing business सहज बनाउँछ भन्ने एउटा सरकारको जुन एउटा कन्सेप्टबाट सरकारले जुन हिसाबले चाहिँ एउटा बजेट लिएर आएको छ त्यसलाई कम्प्लिमेन्ट गर्ने किसिमको यो फिस्कल पोलिसीलाई कम्प्लिमेन्ट गर्ने किसिमको मौद्रिक नीति चाहिँ आउनै पर्छ भन्ने मेरो चाहिँ स्पष्ट माग रहेको छ। किनभने अब यत्रो ठुलो सरकार, एउटा ठुलो परिवर्तन, एउटा ठुलो जनअपेक्षा, जनताको ठुलो चाहिँ म्यान्डेट लिएर बनेको 5 वर्षको एउटा स्थिर सरकार, किन निजी क्षेत्रले पनि धेरै समयदेखि चाहिँ स्थिर सरकार भएन, लगानी मैत्री वातावरण भएन भन्ने जुन थियो नि त निजी क्षेत्रले खोजेको, त्यो पनि भइसकेको अवस्था हो। 5 वर्षको लागि एउटा चाहिँ बलियो सरकार आएको छ। सरकारले पनि निजी क्षेत्रलाई कम्प्लिमेन्ट गर्ने खालको आर्थिक नीतिहरू ल्याएको अवस्थामा चाहिँ यो मौद्रिक नीतिले स्पेसली सरकारले लिएको 7% को आर्थिक वृद्धि दरलाई कम्प्लिमेन्ट गर्ने हिसाबको मौद्रिक नीति चाहिँ आउनै पर्छ भन्ने एउटा मेरो चाहिँ मान्यता रहेको छ। त्यस्तै गरेर अब त्यो अघि पनि मैले भनिहालेँ, सबैभन्दा अहिले देखेको अस्ति हामी आइएमएफका पदाधिकारीहरूसँग पनि मिटिङ बसेका थियौँ अर्थ समितिको, उहाँहरूको पनि के छ भने नेपालको अहिलेको समस्या भनेको सप्लाईको समस्या होइन, नेपालको डिमान्डकै समस्या हो, डिमान्ड नै बढ्न सकिरहेको छैन भन्ने उहाँहरूको पनि ठम्मिएको छ। त्यसकारण यो निजी क्षेत्रको मनोबललाई पुनर्जागृत गर्नका लागि पनि मौद्रिक नीतिले चाहिँ ठोस कदम चाल्नै पर्छ र त्यो चाहिँ कस्तो खालको हुन्छ भन्ने पनि एउटा जिज्ञासा पूर्व गभर्नरज्यूहरू पनि हुनुहुन्छ यहाँ, प्रश्न पनि गर्न चाहन्छु, किनभने हाम्रो इन्टरेक्सन हुन्छ तर प्रश्नको अलिकति ठोस किसिमको जवाफहरू आउँदाखेरि त्यो सहज पनि हुन्छ। र अर्को चाहिँ सरकारले अघि भर्खर पनि धेरै धेरै कुराहरू आयो, यो फरेन रिजर्भ हाम्रो एक्सेस छ भनेर चाहिँ सरकारले बजेटमै घोषणा गरेको छ कि सोभरन वेल्थ बन्ड हामी जारी गर्छौँ भन्ने कुरा छ। तर यो सोभरन वेल्थ बन्डको चाहिँ यो उपकरणको चाहिँ यो कार्यान्वयनको संयन्त्र पनि त सँगै आउनु पर्ला नि त, के कसरी हामी जारी गर्छौँ, कसरी त्यो मेकानिजम बिल्ड हुन्छ, कसरी त्यो कार्यान्वयनमा जान्छ र नेपालको सन्दर्भमा फरेन रिजर्भको त्यो जुन मात्रा छ, त्यो फन्ड छ, त्यसलाई चाहिँ यही सोभरन फन्डबाट नै चाहिँ इन्भेस्ट गर्ने त्यो नै उपयुक्त उपकरण हो कि अरू पनि केही हुनसक्छ भनेर चाहिँ म स्पेसली राष्ट्र ब्याङ्कका चाहिँ विज्ञज्यूहरूलाई म यो प्रश्न पनि राख्न चाहेँ, पूर्व गभर्नरज्यूहरूदेखि अरू विज्ञज्यूहरूलाई पनि राख्न चाहेँ। त्यस्तै हामीले चाहिँ यो भर्खरै हाम्रो पार्लियामेन्टबाट अल्टरनेटिभ फाइनेन्स बिल पनि हामीले पारित गऱ्यौँ। हाम्रो चाहिँ ठुलो इन्भेस्टमेन्टको चाहिँ त्यो ग्याप छ नि, त्यसलाई परिपूर्ति गर्न, किनभने सरकारले लिएको लक्ष्य जुन आर्थिक समृद्धिका लक्ष्यहरू धेरै भनेको छ नि त, अब 10 वर्षमा 30,000 मेगावाट बनाउने, 30,000 किलोमिटर हाइड्रो के अरे यो हाइवेजहरू बनाउनेदेखि लिएर इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चरहरू पनि धेरै बनाउने भन्ने कुराहरू गरिरहँदा चाहिँ त्यो जुन किसिमको फन्डको जुन ग्याप छ त्यसलाई चाहिँ यो चाहिँ अल्टरनेटिभ फाइनेन्सको उपकरणहरू ह्यामहरू भयो, भिजिएफहरू हुनसक्छ, त्यस्तै भिसिएमहरू हुनसक्छ, त्यस्तै प्रोजेक्ट बन्डहरू, यसमा नेपालको सन्दर्भमा हाम्रो आर्थिक बनोट, हाम्रो आर्थिक संरचना, अहिलेको भू राजनीतिक अवस्था हेर्दा चाहिँ कुन किसिमको उपकरण चाहिँ उपयुक्त हुन्छ भन्ने यहाँलाई लाग्छ, यहाँहरूलाई लाग्छ, यो पनि मैले जिज्ञासा राख्न चाहेँ। होइन, आउन त आयो तर त्यसलाई कसरी हामीले चाहिँ कुन मेकानिजमबाट हामीले गर्छौँ र कुन चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा। अर्को चाहिँ अब अलिकति मौद्रिक नीतितिर नै म फोकस गर्न चाहन्छु। यो डिरेक्टेड लेन्डिङको कुराहरू अघि आइसकेको छ, जुन 30% जुन छ, यो चाहिँ मलाई पनि यो अलिकति बिस्तारै यसलाई घटाउँदै लानुपर्छ भन्ने लाग्छ, किनभने यसले चाहिँ ब्याङ्कहरूलाई अलिकति बाँधेको अवस्था, यसले चाहिँ ब्याङ्कको लगानीको चाहिँ यो चाहिँ लगानीको विकल्पहरूलाई पनि अलिक बाँधेको अवस्था छ, यसलाई पुनर्विचार गर्नुपर्छ, यसलाई घटाउँदै लानुपर्छ भन्ने मेरो पनि धारणा रहेको छ। र अर्को बेस रेटको कुरामा पनि जुन हाम्रो बेस रेट प्रणाली छ यसलाई पनि परिष्कृत गर्दै अलिकति अन्तर्राष्ट्रिय अभ्यास अघि यहाँहरूले पनि राख्नुभएको छ, यो एमसिएलआर र वा इसिएलआरको जुन प्रविधिमा पनि उतातिर पनि सोच्ने हो कि हामीले त्यहाँ गर्नुपर्छ, अब समय आयो भन्ने पनि मलाई लाग्छ। त्यस्तै अब कालो सूचीको कुरा पनि धेरै भयावह अवस्था छ। धेरैले यो कालो सूचीको कुरा चाहिँ एकदम यसले चाहिँ धेरै राम्रो उद्योग व्यवसाय गर्नेहरूलाई पनि एकदम चिन्ताको विषय रहेको छ। अब नेपाल हजुर होइन, यो कालो सूचीको कुरा गर्दैछ। यसमा चाहिँ हाम्रो खास गरी डिपोजिट अकाउन्ट 6 करोड जति रहेछ नेपालमा र हाम्रो लोन अकाउन्ट चाहिँ 20 लाख प्लस रहेछ। त्यसमा 1,60,000 जति त कालो सूचीमै छ। फर इक्जाम्पल हामी तिनजनाले कम्पनी खोल्यौँ, म कम्पनी कालो सूचीमा पऱ्यो, अर्को कम्पनीमा म सेयर होल्डर छु, तर त्यो कम्पनीमा कोही अर्को दोस्रा व्यक्ति चाहिँ अर्को मान्छे चाहिँ 15% उसको इक्विटी सेयर छ या ऊ चाहिँ त्यसको चाहिँ ऊ छ भने सेयर होल्डर छ भने ऊ चाहिँ स्वत चाहिँ कालो सूचीमा पर्ने भन्ने विषय चाहिँ एकदम असान्दर्भिक छ। यसले धेरै उद्योगिक व्यवसायलाई चिन्तित बनाएको छ। यसलाई चाहिँ मौद्रिक नीतिले सम्बोधन गर्नै पर्छ भन्ने मेरो पनि एउटा भनाइ राखेको छु। त्यस्तै चाहिँ अब यो सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्ने एफएटिएफको ग्रे लिस्टबाट चाहिँ नेपाललाई निकाल्ने, चाँडोभन्दा चाँडो निकाल्ने, अर्थमन्त्रीज्यूले पनि अब हाम्रो फोकस भनेको एउटा चाहिँ इयुको जुन सेफ्टी लिस्टबाट नेपाललाई निकाल्ने र अर्को चाहिँ एफएटिएफको ग्रे लिस्टबाट नेपाललाई निकाल्ने भन्ने कुरा गर्दा चाहिँ यो क्यासलेस जुन नीतिमा हामी गएका छौँ नि, तर यो अन्तर ब्याङ्क बिचको जुन ट्रान्ज्याक्सन कस्ट जुन 10 रुपियाँ छ नि, यो पनि अलि बढी नै भयो। यसमा फ्री अफ कस्ट त गर्न सकिँदैन होला, किनभने कस्ट त लाग्छ, एकदम नोमिनल हुनुपर्छ भन्ने मैले पनि ठाने, किनभने यो चाहिँ धेरै ठुलो ट्रान्ज्याक्सन हुन्छ होइन। त्यस कारण यो पनि एकदम इम्पोर्टेन्ट विषय यो मौद्रिक नीतिमा समेट्नुपर्छ भन्ने लाग्छ। र अहिले अघि भर्खर यहाँहरूले भन्नुभयो एनपिएल को चाहिँ जुन एकदम बढ्दो अवस्था छ ब्याङ्क वित्तीय संस्थाहरूको, र मैले सुनेको अस्ति भर्खर पनि केही 10वटा ब्याङ्कको चाहिँ एनपिएल बढेर 8%को हाराहारीमा छ अरे, 10वटा ब्याङ्कको त्यो गर्दाखेरि र एभरेजमा चाहिँ अहिले 5.60% रहेको छ। र त्यसको लागि बजेटले पनि धेरै कुरा भनेको छ, एसेट म्यानेजमेन्ट कम्पनी हामी बनाउँछौँ भनेको, तर यसको कसरी बनाउँछौँ त बनाउँछौँ, तर यसको स्थापना, यसको संयन्त्र, यसको सञ्चालन कसरी हामी गर्छौँ त्यो कुरा पनि त के सेन्ट्रल ब्याङ्कले मौद्रिक नीतिले सम्बोधन गर्नु पर्ला भन्ने मलाई लाग्छ। र अर्को अघि भर्खरै मैले लास्ट एउटा कुरा के राख्न चाहेँ भने अघि भर्खर धेरै कुरा आयो, साइबर अपराधका विषयहरू चाहिँ धेरै बढ्दो रहेको छ, जस्तै बढ्दो फिसिङहरू, नक्कली एसएमएस, ओटिपीका जुन फ्रडका सन्दर्भहरू छ, त्यसले चाहिँ यो नागरिकहरूको ब्याङ्किङ र विशेष गरी डिजिटल पेमेन्टको खाताहरूलाई सुरक्षित राख्नेको लागि केन्द्र ब्याङ्कले या मौद्रिक नीतिले के कस्तो खालको रणनीतिहरू या के कस्तो खालको प्रोभिजनहरू ल्याउँदैछ, यसमा पनि अलिकति प्रकाश पारिदिनु होला भन्ने एउटा मेरो रहेको छ। र ब्याङ्क वित्तीय संस्था र दूरसञ्चार अपरेटरहरू बिचको चाहिँ वास्तविक जुन रियल टाइमको जुन फ्रड हुन्छ नि, फ्रड घट्छ नि घटना, त्यसलाई पनि कसरी पत्ता लगाउने एउटा, र त्यो चाहिँ रकम फ्रिज गर्ने पनि त्यो कस्तो खालको मेकानिजम, त्यो पनि त अब त हामीले चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ। यसलाई पनि ढिलो भइसक्यो, केन्द्र ब्याङ्कले कस्तो नीति लिएको छ या मोनिटरी पोलिसीबाट त्यसलाई पनि सम्बोधन हुने केही आउँछ कि भन्ने मेरो चाहिँ यतातिर जिज्ञासा रहेको छ। धन्यवाद, thank you.
धेरै कुरा पूर्व वक्ता माननीयज्यूले भनिसक्नु भएको छ, त्यस्तो धेरै मेरो छैन, लगभग उहाँले सबै कुरा कभर गर्नुभएको छ। खालि मेरो दुई तिनवटा कुरा मात्रै। एउटा, हामीले यो म्याक्रो इकोनोमिक इन्डिकेटरहरूलाई, फरेन एक्सचेन्ज रिजर्भ लगायतका कुराहरूलाई सबल पक्षको रूपमा लिएको छौँ। तर मलाई के लाग्छ भने यो सबै हाम्रो इकोनोमीको नेचर हेर्दा चाहिँ मलाई सबल पक्ष अथवा त्यो एकदमै स्ट्रङ छ भन्ने अर्थमा बस्नु हुँदैन कि भन्छु। किनभने रेमिटेन्स पनि त्यो रिलायबल कुरा होइन। अनि जति रिसोर्सहरू रेभेन्यू हामीले जेनेरेट गरेको छ सबै इम्पोर्ट बेस्ड छ। अनि इम्पोर्टमा आधारित के अरे रेभेन्यू जेनेरेट गर्ने अनि के अरे तपाईँको रेमिटेन्समा आधारित चाहिँ भएर अर्थतन्त्र चलायौँ भने त्यसलाई कसरी हामीले चाहिँ एकदम बलियो इन्डिकेटर मान्ने। त्यसो भएको हुनाले यो एउटा कुरा चाहिँ हामीले चेन्ज गर्नुपर्छ कि हाम्रो धारणामा भन्ने लागेर मैले खालि एउटा यो कुरा राखेँ। मलाई दोस्रो कुरा चाहिँ यो हाम्रो इन्डिया नेपालको अब हाम्रो जुन अनइक्वल ट्रेड छ र हाम्रो होल ट्रेडको कम्पोनेन्ट हेर्दाखेरि इम्पोर्ट के अरे एक्सपोर्ट।